के?
बेहोरा देख्यौ नि त, उसले त्यही बेहोरा।
कस्तो रिस उठ्ने यार। ल मलाई त के भन्नु, यति टाउको फुटायो है तेरो बाउले गर्थ्यो।
अभि ओए सरिनले त हानिदिन्छ क्या हो, तर धेरै
ए भयो, ए
अघिदेखि रिस उठिरहेको छु
बोल्यो।
ए भयो भयो।
तेरो बाउले, तेरो बाउलाई, तेरो बाउलाई तँ धेरै
ओए मुखै झारिदियो त्यसले त, चिकन चिकन पनि भनिदियो त सरिनले त। सरिन त पागलै भयो त। ए आमा
अघिदेखि रिस उठिरहेको छु तेरो
ए भयो भयो।
ओ झन् कुट्यो।
बाउले, तेरो बाउलाई, तेरो बाउलाई तँ धेरै मसँग लिन खोज्यो हो। बाउको नाम लिन्छ यार, मेरो मरेको बाउको नाम लिन्छस्।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु द बसको पनि हाउस राउन्ड 8। योभन्दा अगाडि चाहिँ सरिनले अब केटीहरूको रुममा झगडा पर्दा पर्दै मुस्कानलाई उठाएर लिएर हिँडेको थियो। मुस्कानलाई उठाएर लिएर हिँडेपछि है रोसिका त रुनै लागेकी थिए, सलिना पनि अलिअलि स्याड भएको जस्तो मलाई लागेको थियो, किनकि सलिनासँग धेरै जिस्किन्थ्यो, धेरै जिस्किँदा जिस्किँदा सलिनालाई लाग्यो होला कि सरिनले मलाई मन पराउँछ। अब जोया त डक्टरमाथि चढेर झगडा परेको कुरा थाहा नै छ, तर कुरा मिलिसकेको छ, बल्ल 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 आएर कुरा मिलिसकेको छ जोया र झ्याप्लेको। अनि डक्टर र रबिनाको पनि कुरा मिलिसकेको छ, सबै सामान्य अवस्थामा छ। तर अब कस्तो भने रोसिकाले चाहिँ धोका पाएकी छ सरिनबाट, किनभने अब सरिनको लागि बिचरा सन्यासी नै भएकी थिए, तर सरिन त अब मुस्कानलाई खाटमै उचालेर लगेर मसाज गरी गरी खाटमै राख्छ, खाटबाट उठ्न पनि दिँदैन, सेवा गरेर राखेको छ मुस्कानलाई। अब के कस्तो हुन्छ आजको एपिसोडमा, एकदमै इन्ट्रेस्टेड एक्साइटेड छु म हेर्नको लागि। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
अब
ओके सरिन उठ्यो।
मैले चाहिँ मुस्कानलाई के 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 भनेर त्यो तिवारीले खत्तम पारेको होइन। अब म त्यसलाई देखाउँछु सरिनको कमाल। गइस
अब फेरि सलिनालाई के गर्नु लाग्यो?
यो तोरीको तेल त चिप्लेरै लड्छेस्।
ए सलिनालाई चिप्लाउनलाई पो यसले तोरीको तेल युज गर्न लागेको रहेछ। मैले त सोचेको अब आज मुस्कानलाई अस्ति कपडा बाहिरबाट मसाज गर्यो, आज कपडा हटाएर त्यो तोरीको तेल लगाएर चट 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 मसाज गरिदिन्छ होला थाइतिर खुट्टातिर भन्ने पो सोचिरहेको थिएँ। सलिनालाई लडाउनलाई पो युज गर्ने रे त्यत्रो तोरीको तेल हेर महँगो। सलिना मात्रै निस्किन्छ त अब त्यो ढोकाबाट, चारवटा केटी सुत्छन् त्यो ढोकामा यार। सलिना मात्रै होइन सबै केटी लडाउने भयो पागलले। मलाई त मसाज गर्न युज गर्छ भनेको।
अब मजा आउँछ।
ल ठिक छ ठिक छ, मजा त मजै आउँछ, कुरा त ठिक छ, केटाको इन्टरटेनमेन्ट दिएको छ जे भने हामीलाई। कोही आउँदैन नि त। ए उठ न केटी हो उठ, कुम्भकर्णीहरू। चण्डाल छ ला, चण्डाल छ है यो सरी। अब त उठ्छ नि त कोही। डिस्टर्ब आयो ला रोसिका आई ला।
आफू बस्ने ठाउँ त अलिकति सफा गर्नुपर्छ नि है।
रविना बेचरा टोयलेट सफा गर्दैछ।
सरिन,
त्यो लडेको उठेको किन नदेखाएको? कस्तो मजाले लडेकी थिए बिचरी, काट्यो यार, सिन किन काटेको यार, कुछ भी यार।
ओइ
सफा।
यहाँ कति मजाले लडेकी छ ऊ बिचरा। सलिनालाई थापेको पासोमा रोसिका पऱ्यो यार।
ओइ,
के भो के भो?
कान सुन्दैनस्?
तरे
कसले यहाँ तेल पोखाएको यहाँनिर?
मलाई थाहा छ, मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई म सुनिरहेको छु।
कस्तो मलाई थाहा छ हाम्रो ढोकाकै बाहिर पोखाउनुको कारण चाहिँ
के हो?
कोही होला, कोही केटी होला।
अभियसली मलाई लडाउन होला कि अरू केटीलाई लडाउँदा म पऱ्यो होला। मैले भनिरहेको छु मलाई नचला, मलाई केही पनि नभन्नु, हाम्रो रिलेसन केही पनि छैन भनेर। अझै सम्झाइरहनु पर्छ मैले?
आमामामा
केही भएको भए यहाँ कसले बेहोर्थ्यो?
त्यो पनि हो।
ओइ ओइ, यस्तो त कान पनि छैन क्या हो। ओइ
तपाईँ भन्थे उसलाई धोका दिएर अर्कै केटीको घुँडा मिचेपछि त त त त त त त त अरे, त्यसैको लागि सन्यासी भएर बसेकी थिए फेरि। कुरा ठुला ठुला।
ओइ, यस्तो त कान पनि छैन क्या हो। ओइ सरिन,
है सरी उठ,
कस्तो कुकुरहरू बस्छ यार यो घरमा त, जनावरै जनावर छ यार सबजना।
त्यो त हो।
हेर त, अब मेरो यो लुगा तैँले धोइदिन्छस्? हँ? ओइ, मऱ्यो क्या भने अरू केटीहरू खै? ओइ सरिन, सरिन, मुस्कान, यहाँ आउनु तिमीहरू सबैजना।
हो मुस्कान बोलायो भने उठ्छ त्यो।
यो त बौलाए जस्तो हो यार।
के भयो?
यहाँ आउन, यहाँ।
मुस्कान त लडिन त। ल ल ल,
यहाँ आउन, यहाँ।
मोटी न मोटी भैँसी जस्तो देखेको यसलाई, प्रेग्नेन्ट जस्तो। हेर्नु न कति ठुलो मोटो देखेको यो लुगामा। यो लुगा भङल्याङ भङल्याङ भएर हो, यस्तो त छैन त्यो। अहिले मोटाइ भयो नि त हो नि, मैले रियलमा भेटेको छु, भिडियोमा मात्रै मोटी देख्ने हो, रियलमा यो दुब्ली दुब्ली नै छ। तर यहाँ चाहिँ लास्टै ठुलो प्रेग्नेन्टै जस्तो कत्रो ठुलो भैँसी आएको जस्तो देखिरहेको छ रातो। यो के लुगा लागि त्यो बान्थे हिजो डोरी बाँधेको थिएँ, त्यो डोरी बाँधेन भने त भैँसी नै देख्दो रहेछ नि।
यो त बौलाए जस्तो हो यार।
लड्छ ल,
के भयो?
यहाँ आउन, यहाँ।
यति बिस्तारै आउँदा नि लड्यो। के हो यसको पाला फेरि यार।
यो पागलले यहाँनिर हाम्रो ढोका बाहिर तेल पोखाइदिएछ के,
उठ न भनेको।
रोसिका लडेको आवाज सुनेको रहेछ क्यारे यसले, त्यही भएर बिस्तारै आई क्या, बचेर आई। त्यो रोसिका लडेको अघि यहाँ सुनिहाल्छ नि, यहीँको यहीँ आवाज।
ढोका बाहिर तेल पोखाइदिएछ के।
उठ न भनेको।
तेरिका के गरे यो?
अहिले मै जाला यार फेरि।
लास्टै मोटी देख्यो ऊ, तेलै तेल लाग्यो कपालभरि बिचरा।
अया
के हो यस्तो यार?
तेलै तेल छ के, यसले नै हो।
ए
यसलाई थाहा छ नि त म बिहान बिहान उठेर जहिले नि किचनमा जान्छु भनेर, अनि मेरो लागि त्यो जाल बिसाइदिए जस्तो लाग्यो मलाई।
के हो भने तिमी त्यस्तो किन पकाएको त्यो तेल?
मैले पोखा छैन है, को हो?
कसले पकायो तेल यहाँ?
यो पुरै के यार हेर लुगाको हालत।
सबको जिना हराम गरेर आएछ।
कसले हुन्छ उसको कोठामा
ऊ
ए बिस्तारै
बट्टा कसरी आयो? यी बट्टा कसरी आयो?
मैले के पनि पोखा छैन,
शरीरले नै हो त्यो त।
कसले पकायो त? त्यो जोयाहरूले हो।
हेर्नु जसलाई लडाउँछु भनेर तेल फाकेको त्यो चाहिँ सेफली आई यहाँनिर हेर्नु, नागी नागी लामो खुट्टा छ नि त, नागी नागी आइदियो।
मैले के पनि पोखा छैन,
कसले पकायो त? त्यो जोयाहरूले हो। मलाई अरू कुरा थाहा छैन, मेरो लुगा धोइदिनु पर्यो। कसले धोइदिने हो?
मेरो पनि लुगा भयो यार, तेलै तेल लाग्यो यार।
छिटो धोइदिन्छ, यसले धोइदिन्छ। त्यो जोयाहरूले हो। त्यो पनि तिनीहरूले किन त्यस्तो गर्थ्यो होला र?
पुरा थचाल्यो भने छ्या। के गरेको के गरे यो?
छिटो छिटो छिटो
किन तेल पोखाएको?
मैले केही गरेको छैन। के कहाँ पकाउनु
मसँग झुट नबोल न यार, तिमीले तेल पोखाएको होइन।
यार, अर्को लुगा पनि छैन क्या, अर्को सेतो साडी पनि छैन, यही धुँदै लाउँदै गरेको थिएँ।
मैले गरेको छैन,
तिमीलाई त अर्को साथी
यहाँ हेर्न तेल कसले पखाएछ? लडे म यहाँनिर,
हेर न, अहिले ऊ मात्रै लड्यो, ऊ अर्की पनि लड्यो, म पनि झन्
त्यही त बिचरा
यहाँ नै पुरै यहाँ कस्तो दुखिरह भने
हेर न तेल पुरै। मेरो नाम किन लिएछ भने टुकुर्दै आएको म त यहाँ।
कस्तो रिस उठ्ने।
अर्को को छ यहाँ हाम्रोमा?
हेर्नु न रविना दी यस्तो गरिरह कि यहाँनिर के गर्न खोज्या हो? पक्कै यसकै प्लान हो यार,
बिचरा। यो यताको केटीहरू त, यो कपालको केटीहरू त केटाहरू सोझो छन्। यो लक्ष्मण रेखा पार गर्नुहुन्न भनेको थिएँ, कहिले पार गरेकै छैनन् यिनीहरूले त, यिनीहरू सोझो छन्।
मलाई थाहा छैन। लुगा धोइदे कि अर्को लुगा लिएर आइदे, के गर्छस् गर्दै छिटो।
तरे हो तपाईँ तपाईँ भन्थ्यो हेर्नु न।
सरिनले नै हो क्या, यसको खाटैभरि छ तेलै तेल।
ल हेर यसको
पागल रहेछ यार यो त, बौलाइसक्यो यो त। तेल कसरी आयो मात्र किचनको तेल?
होइन, हाम्रोतिरको सती मान्छे नै म होइन।
हामीले छोयो भने उसलाई टेन्सन हुन्छ, हामीले छोयो भने उसलाई तनाव हुन्छ।
छुँदिनँ यस्ता मान्छेहरूलाई म।
हेर हेर,
गराउने गुलाई चलाएर हुन्छ
मैले केही गरेको छैन के,
यो भन्ने क्या फेरि
मै लडेँ हेर यार, थचाएर
यो?
मैले केही कराउनु कराउनु
कति भनिसकेँ मैले यसलाई, मलाई यसको लाइफमा आउनु छैन।
मलाई होला, मलाई त के लाग्छ अनि उसलाई मसँग रिस छ नि, मलाई
तपाईँसँग होइन मसँग बिहान बिहान उठेर त म जान्छु नि त किचनमा।
मलाई लाग्छ मलाई नै हो। होइन होइन, यसले मलाई नै, यसको र मेरो त
मैले गरेको छैन कि,
तपाईँ लड्नु पर्थ्यो नि त।
यस्तो हुँदैन, मलाई सोध न कसको लागि हो?
अचम्म, मलाई र तँलाई रङ्ग र आफू लडिरहेको छु यहाँनिर।
हो तर सरिनालाई टाक्या हो लडाउनुलाई।
मैले गरेको छैन,
मैले यसलाई कतिचोटि भनिसकेँ कि मुस्कान, मलाई योसँग केही बिफ छैन भनेर। यसलाई के भइरहेछ यो?
मैले गरेको छैन।
तपाईँले नै हो।
झन् नकोटाम नकोटाम भनिरहेको छु, आफै जिस्किन आउँछ।
के हो मरे क्या?
खै मरिसक्यो होला नि।
पशुपति
अरू कुरा थाहा छैन मलाई, मेरो लुगा धोइदिए त्यति हो। छिटो उठ,
मरे क्या अरे, को हो यार त्यस्तो भन्ने?
नचला भनिरहेको छु यार, मलाई नचला। मलाई तँसँग केही एउटा सरिनको एस पनि चाहिएन मलाई मेरो लाइफमा।
हेरौँला हेरौँला।
पागल जस्तो जति पनि आफै चलिबस्छ यार यो त, नबोलौँ भन्छु।
भयो के रोसिका, चुप लाग्यो क्या? तिमीलाई चाहिएन त चाहिएन, अब झुकेर लड्यो, म पनि त लडेँ नि।
कस्तो झुकेर तेल यहाँ हुन्छ होला किचनमा तेल पोख्या भए मैले केही भन्दिनँ थिएँ। कस्तो झुकेर र त्यो यसले अरू कसले हो?
अब उसले नै पोखाएको भने के छ र?
तिमी तपाईँ हजुरले हो? हजुरले हो? होइन नि, होइन म हजुरहरूको पार्टनरले हो?
किचनमा अब पकाउनेहरू यो सलिना यिनीहरू हो, यिनीहरूले पोखाएर न त तिमी लड्ने म
होइन नि, तपाईँले हो? तपाईँले हो?
ए एउटा कुरा भनौँ, त्यही काम बाँकी छ, म तेल लिएर यहाँ आउँछु नि, उसको उता पनि यहाँ अगाडि राख्नु होइन, प्लानिङ मिलाएर होइन।
लड्ने अनि उनीहरू नलड्ने कसरी हुन्छ त? अनि के थाहा तिमीलाई?
होइन, सरिनले नै हो।
सरिन खालि कोठामा आएको है गर्दै रुममा,
अरू यो बाँदरको बेहोरा कसको छ यो घरमा?
सरिन रुममा आएको है गर्दै सरिन लडोस् भनेर उसले त्यहाँनिर
त्यो त
बाँदरको बेहोरा कसको छ यो घरमा?
त्यो के अरे तेल पोखा हो।
बाँदरको बेहोरा कसको छ? यसकै छ।
सरिनको
घरि कसको कट्टु लुगाइदिएछ, घरि के गरिदिएछ।
त्यो हो।
मलाई लाग्छ
कस्तो फिस्केको मान्छेले लिएर आएको हो क्या सरले?
प्लिज क्या तिमीले नदेखिकन केही पनि कुरा नभन के, छोड।
कस्तो नदेखिकन मलाई सम्झाएको यही मान्छे हो।
तिमीले थाहा छैन तिमीले तेल हालिदिएको।
अँ नै, मेरो लुगा कसले धोइदिन्छ?
होइन अब योसँग के गर्छौ?
मेरो लुगा कसले धोइदिन्छ?
के गर्ने हो?
मलाई योसँग बोल्नु नै छैन के, बोल्नु नै छैन।
होइन त अब के गर्छौ?
यो किन मेरो बाटोमा आइरहेछ भने के?
बेहोरा देख्यौ नि त, उसले त्यही बेहोरा।
कस्तो रिस उठ्ने यार। ल मलाई त के भन्नु, यति टाउको फुटायो है, तेरो बाउले गर्थ्यो।
अभि ओए सरिनले त हानिदिन्छ क्या हो, तर धेरै बोल्यो।
कसको अघिदेखि रिस उठिरहेको छु तेरो बाउले, तेरो
ए भयो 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 भयो।
ओए मुखै छाडिदियो त्यसले त, चिकन चिकन पनि भनिदियो त सरिनले त।
बाउलाई, तेरो बाउलाई तँ धेरै
सरिन त पागलै भयो त।
बाउको नाम लिन्छस्?
ए आमा
अघिदेखि रिस उठिरहेको छु
ए भयो भयो
ओ झन्डै कुट्यो।
तेरो बाउलाई, तेरो बाउलाई तँ धेरै मसँग लिनु खोज्या हो। बाउको नाम लिन्छ यार, मेरो मरेको बाउको नाम लिन्छस्,
ए उसले
ओ ओए
मेरो मरेको बाउको नाम लिन्छस् त? दुई झापड हानेर यहीँ फुटाइदिन्छु।
ओए मुख छाडिदियो यार।
मरेको बाउको नाम लिन्छ यार, चुप।
I'm sorry, I'm sorry.
ला
मरेको बाउको नाम लिन्छ यार मेरो।
तिमीले मिस्टेक गल्ती गरेर यस्तो नहो।
तेल पोख्ने त यही हो, जो चोर उसैको ठुलो चोर।
सबैजना झगडा गर्नमा व्यस्त छ, खाना पकाउन कसैलाई वास्तै छैन, न खाना
डाक्टर आज फेरि कहाँबाट जेन्टलम्यान भयो? हुन त पहिलेदेखि जेन्टलम्यान थियो, भाँडा बाँध्न थालेछ। जति बोका भयो नि केटो चाहिँ जेन्टलम्यान हो है, जसले जेसुकै यो कुरामा चाहिँ मसँग कोही डिस्कस गर्न आयो भने पनि म 4 घन्टा डिस्कस गर्न सक्छु। मान्छे बोको हो तर जेन्टलम्यान बोको हो।
पकाउने वास्ता छ, न सफाको वास्ता छ। कोही बाहिर झगडा गरेको छ, कोही के गरेको छ। कसरी बस्नु 2-3 महिना? डिरेक्टर सर चाँडै मिल्छ भने निकाल्दा हुन्छ रविना र मलाई।
केटी चाहियो? ए निकाल,
आएको 4-5 दिनमा वाक्क भइसक्यो मलाई त।
नयाँ केटी माग्छ कि भनेको यहाँ नबस्ने पो भन्दै रहेछ।
खालि भाँडा माझ्ने, खाने काम, घुम्न नि पाउँदैन, केही नि गर्न पाउँदैन, अल्छी लागिसक्यो। अरू त होइन सर, धुलीखेलको याद आइसक्यो मलाई यहाँ।
अँ धुलीखेल सुकुटे सबै याद आयो होला नि बिचरा।
घुम्न जान मन लाग्यो, भाँडा माझ्न आएको जस्तो भएको छ, खाना पकाउन आएको जस्तो भएको छ, झगडा गर्न आएको जस्तो भएको छ। कहिले के कहिले के।
गाह्रो छ बिचरा डाक्टर साहबलाई।
सर चाँडै आउनु, निस्किन मिल्दैन? मिल्छ नि सर, प्लिज गरिदिनु न, वाक्क लागिसक्यो। म धेरै दिन सब सोच्नु लागेको छैन अब त।
अनि अब यहाँबाट गएर के गर्ने विचारमा? बिहे गर्छस्?
यी गर्छ बे
बिहे गर्नुपर्छ भन्ने पनि छैन,
ए लभ मात्रै गर्ने?
लभ गर्ने बुझ्दै जाने।
बे गर्दिनँ आयो झ्यापले
लभ गर्ने बुझ्दै जाने अरे।
आयो
आयो नाम लिएर सैतान हाजिर।
के भएको थियो तिमी यहाँ?
गफ गरिरहेको
के गर्ने डक्टर त त्यहाँ एक्लै पढिरहेको छ त, सेन्टी भएर।
पढोस्।
तिमी जस्तो लावारिसहरू अर्का त भद्र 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 गर्दै हिँड्नलाई
म रिसाइरहेको छु।
अघि के भएको थियो यहाँ? म यहाँ टोइलेट बस्ने बेला
के भयो त्यो? कहाँ
बाहिर
के हुनु अर्को बौला
झगडा
कसो कसको के भने कसले बिहान खाना पकाएको?
सरिन मैले अहिले एक दिन छ अनि त्यस्तो मिठो बनाएर चाहिँ के हाल्यो अरे?
के हाल्यो त्यो मासुमा? के भने एक घन्टा बसिरहेको टोइलेटमा।
के पेट
थत्, आफ्नै प्रब्लम होला नि, कन्स्टिपेसन होला।
दुई थाल भात तन्काएर
कहाँ होला त यार, रगत लागेको नि मेरो।
ल यो के हो यो? कसको कसरी?
कसरी यसरी भनेर देखाउनु मिलेन।
छि
तिमी छुन गएको त नि,
छुएको छैन, यसरी हेरेको
यसरी देखाउनु मिलेन।
छुन गइरह भनेको पिरियड भयो, यसको पछाडि नै लागेछ।
के गराएको थियो हो?
अँ
ए धनु छोएन मैले। के झगडा भएको यहाँ?
झगडा।
टोइलेटमा बसिरहेको थिएँ यहाँ थिएँ, के के भन्छ भन्छ।
सरिनले झन्डै कुट्यो अनि रोसिकालाई, अनि ल रुन थाल्यो अब यो।
चित्त नदुख्यो कि कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ तिम्रो केही गल्ती छैन क्या, तिम्रो मुखबाट मात्रै निस्केको।
कहिलेकाहीँ बोल्दा बोल्दै निस्किहाल्छ नि।
बोल्दा बोल्दै कहिले काहीँ झुक्केर निस्किन्छ, तर सरिनले
हामीले पनि के बोलेको
त्यसरी मुख नछाड्नु भयो भने हुने, केटीहरूले नरोक्यो भए त हान्थ्यो नि होला हौ।
त्यही त, यस्तो गर्छ भनेको
मैले सरी भनेको त होइन चाहिँ बहिनी,
अनि त्यो रियलाइज गर्यो
त्यही केटाको लागि सन्यासी भयो कि त्यही केटाले झन्डै मारो।
भन्नुपर्दा यही नै रिजन हो कि मैले छोड्नुको कारण पनि।
त्यही त, थाहा भयो नि त, अहिले थाहा भयो नि त कस्तो अग्रेसन रहेछ भनेर।
सक्दिनँ म ह्यान्डल गर्नै सक्दिनँ।
झन् राम्रो त भयो नि होइन, छुटेर झन् तिमीलाई यस्तो मान्छेसँग अगाडि बढ्नै
ला
उसको यस्तो घटिया बोली यस्तो यो कसैले देखेको होइन कि मलाई कतिले नराम्रो भन्छ होइन, तैँले गर तैँले छोडे तैँले माया गर कतिले भन्छ, तर उसको
परेन।
त्यो तिम्रो केही गल्ती छैन,
बानीले गर्दा नै मैले छोडेँ।
ठिक गर्यो तिमीले, समयमै छुट्यो होइन, राम्रो भयो।
तिमी एकदम ठिक छौ।
अब त्योभन्दा धेरै राम्रो केटाहरू पाउँछौ कि भन्नु नि।
मान्छे चिन नि त।
त्यस्तो रफर कसले बोल्छ के भने
अँ भने
त्यही पनि एउटा छोरी मान्छेसँग त्यस्तो चाहिँ नबोल्न पर्यो,
मुख पनि छाडिदियो, सबै भयोभरको मुख छाडिदियो सरिनले। एउटा मुख के के छाड्छ नेपालीले, सबै छाडिदियो।
रेस्पेक्ट गर्न पर्छ नि त होइन, जस्तो जे भए पनि केटीहरूसँग बोल्दाखेरि मान्छे जस्तो भयो नि शब्दहरू चाहिँ नराम्रो थियो।
यस्तो बोली यार
कुल डाउन हो।
अब त जिन अनुहार नै हेर्दिनँ क्या म।
ल ब्रेकअप अब यार।
लास्ट लास्ट
अब गर्ने के?
टाउको दुख्यो यार मेरो।
नरो अब टाउको दुख्छ
रेस्ट गर बरु, रेस्ट गर बरु। खै अब उसलाई केही ट्रमा छ कि के एन्जाइटी छ कि उसले गर्दा अरूलाई हार्म भइरहेछ भने चाहिँ यो चाहिँ अलिकति एकदम गाह्रै।
जहिले जहिले सानो
मुख
तेलमा चिप्लाएर लडाइदिएछ सरिनले रोसिकालाई।
अनि
अनि रोसिका रिसाउँदै थियो, मुख छाड्यो। तेरो बाउ भन्यो, सरिन रिसाएर बाउको नाम लिन्छेस्, मेरो मरेको बाउको नाम लिन्छेस् भनेर पिटाउनै जस्तो गर्यो।
त्यो त झगडा झगडामा त निस्किहाल्छ नि भनेको, जानी जानी लिएको भए पो एउटा कुरो के।
हामीले त हेरेको हेरेको
खाना पऱ्यो
हाना जस्तै पर्न लाग्थ्यो भनौँ न, अलमोस्ट हाना परिसक्यो।
साइको हो कि त्यो मेन्टल हस्पिटल कुन दिनमा।
खाजा चाहिँ के खाने?
हामी त खाइसक्यो।
के खानु तपाईँहरूले?
करेन्ट चाउचाउ अनि ससेज अनि त्यस पछाडि कोक।
छैन होला मलाई चाहिँ बाँकी फ्रिजमा होइन।
यति मिठो मिठो खाएर बस्न पाइन्छ?
हेर्नै पर्छ।
के चाहियो?
खाने बेला आफू हराउँछ,
टोयलेट बसिरहेको थिएँ नि त नि म,
मेरो पेटमा छ यार बेबी,
यादै भएन।
अनि के गर्नु तिम्रो पेटलाई अब निकाल
झ्यापले चाहिँ जे होस् 2-3 घन्टा टोइलेट बस्ने बानी रहेछ यसको यो।
थिचेर
चिरेर खाउन।
अब
माया गर्ने मान्छेले त जे नि खाइहाल्छ नि।
खानु।
त्यो त हो।
अरू बेला चाहिँ रोमान्टिक कुरा गर्दाखेरि आहा बेबी भन्छ, रबिनाको अगाडि चाहिँ फेरि ओ my
त्यो अब अनुहारे
मैले त्यही भन्न लागेको थिएँ, त्यही भन्न लागेको थिएँ।
गॉड।
एक्टिङ रबिनाको अगाडि
तिम्रो पेटभित्र कसै खानु भने हावा कुरा नगर न।
खुब रोमान्टिक भने होइन, अहिले त उल्टो पो भएको छ त भन्न लागेको थिएँ मैले।
त्यो भएर बाहिर टोयलेटबाट निस्केको सुनसान भइरहेको रहेछ त। फेरि डक्टर उता फेरि पढाइ पढाइ फेरि बालकोनीमा बसेर कत्रो पढेको।
अब एक्जाम सेक्जाम के के छ क्यारे, होस् डिस्टर्ब गर्दिनँ म,
डाक्टर पढ्दैछ अरे, एक्जाम आइरहेछ होला।
यो तिमीहरूको पनि रोमान्स रोमान्स चलिरहेको थियो त, छैन?
अहिले छैन हौ त्यस्तो।
किनभने
ए अस्ति यिनीहरूको करतुतदेखि म बोलेको छैन।
भयो कि त्यो कुरामा मैले माफी मागिसकेँ त। अब त्यो
यिनीहरूको करतुत देखेदेखि राम्रोसँग बोलेको छैन अरे। सर्ट खोल्नुहोस् न, सर्ट खोल न, सर्ट खोल, तिम्रो फिगर हेर्न मन लाग्यो भन्ने होइन यिनीहरूकै अगाडि। यो आफूले के गरे बिर्सिने बानी चाहिँ किन छ क्या यो द बसका कन्टेस्टेन्टहरूलाई? या
त्यतिखेर
ए
होइन कि मलाई चाहिँ के लागेको भने अब त यहीँ नजिक हुँदा यहीँ भएको रुममेटसँग त यस्तो गर्छ भने
गर्ने।
त्यही
भोलिको दिन म नहोला अरे अरू केटीसँग लाग्दैन, त्यही
नहुँदा त जे नि गर्छ नि।
यसलाई त मैले बल्ल बल्ल यसलाई माफ गरिदिएको, यसले मेरो खुट्टा धोकेर
भएर भनेको। त्यही त क्या
खुट्टा चाहिँ ढोएको थिएन है।
म अबदेखि यस्तो गर्दिनँ, माफ गरिदियो बेबी गरेको।
खुट्टा चाहिँ कतिखेर ढोकेँ मैले?
यस्तो गरेर होइन त नि, जस झुकिहाल्दैन।
ठुल्ठुलो अहिले त के के नि के झुक्दैको खुट्टै ढोक्यो भनेर लगाइदियो अब।
ए होस्, माया लाग्यो मेरो पातलीको, मेरो जलगैराको भनेर।
ढोग्नुपर्छ, आफ्नै बुढाको ढोग्ने हो, आफ्नै बस्नु ढोग्ने हो।
त्यही भएर मेरो नढोके कसो ढोक्छौ त?
त्यही भने के भयो त आफ्नो बुढाको ढोक्दा?
अन्त त तिमीले मलाई सिन्दुर हालेर लगाउन, के के ढोक्ने के के ढोक्ने ढोकिदिइहाल्छु नि।
मलाई फेरि हतार हुँदैछ फेरि ढोक्नलाई, फेरि मेरो खुट्टा भने नि
ठिक भयो
सिन्दुर नहालेको अन्त तिम्रो खुट्टा किन ढोक्नु नि?
कस्ता ताल तालको छ भने मान्छेहरू।
आफूलाई चाहिँ
अल्छी लागेन तँलाई भित्र बस्दा बस्दा
अल्छी किन नलाग्नु भने कहिले सकिला जस्तो भइसक्यो त है।
कहिल्यै बाहिर जाउँ जस्तो भइसक्यो नि,
भागिनु बस्ने क्या हो बाल्कनीबाट हामी फालेर।
बिना टिभी बिना फोन लास्ट गाह्रो हुने यार,
होइन टिभी त चल्छ त ऊ बाहिर,
खै टिभी कहाँ टिभी?
चल्छ टिभी हलको
ऊ त्यो जे वाइफाई चाहिँ चल्दैन, जस्तै आउने च्यानलहरू हुन्छ नि त्यस्तै चल्छ होला मेरो हिसाबमा।
हो र, हेरौँ न त नि टिभी।
हेर्न पाउँदैन।
अब तिमीले छोडिदियो सबै कुरा, तिम्रो रिलेसन छैन होइन, छोड्नु क्या, मतलबै नगर, मतलबै नगर न होइन। तिमी जुन ठाउँबाट निस्किसक्यो कि तिमी निस्किसक्यौ, छोडो कि तिमी
अब बोल्दै बोल्नु नबोल, मतलबै नगर।
उसलाई झन् सजिलो
रियालिटी तिमी निस्किसक्यौ, नरो प्लिज त्यस्तो नगर होइन। त्यो खै कसैले बुझ्न नसक्ने यार, के भयो यस्तो,
त्यस्तो कुराहरूलाई माइन्डमा राखेर अब आफू तिम्रो केही गल्ती छैन, तिमी आफ्नो ठाउँमा ठिक छौ, तिमी रुन पनि के जरुरतै छैन के।
काम पनि छैन, तिमी गलत छौ कि सही छौ थाहा हुन्न र, उसलाई आफैलाई थाहा हुन्छ।
नरो रोसिका, तिमीले रुन पर्ने जरुरी छैन।
तर यार त्यसरी कुट्ने जाने मुख छाड्ने चाहिँ नगरे भए हुन्थ्यो, थर्काएको भए हुन्थ्यो।
तिम्रो मान्छे खुसी हुन पर्ने, केटीको मान्छेसँग सम्बन्ध छुट्यो नि त।
तिमीले अब तिमीले त्यस्तो केही भोग्न पर्दैन, अब तिमी बोल्दै
ढिलो होइन मान्छे ढिलो भन्नु
बिचरा छोरी मान्छेलाई अब गाह्रै हुन्छ नि है, रिस उठ्छ नि
नबोल, तिमी
यति हो, काम पर्यो काम पर्दै पर्दैन नो
मुख छाडेपछि कुटेपछि। म घर जान्छु भन्न थालिछ कि अब।
तिमी घर जानको लागि त आएको होइन नि यहाँ।
यस्तो गऱ्यो भनेर
ऊ त्यस्तो भएर को हो त, अर्को तिमीले राम्रो पाइहाल्छौ नि। यसरी रुने होइन कि
यस्तो नगर न, पाक भयो के के कुरा तिम्रो पनि गल्ती छ, अबबाट गर्दिनँ भनिदियो नि त, मिस्टेक भयो, तिम्रो मिस्टेक भयो, उसले बुझ्छ कि ठिक छ, तिमीले गल्ती नि उसले आफै बुझ्छ के, अभियसली बुझ्छ, किनभने तिमीले
होइन, तिमीले केही गल्ती माफी माग्न नि पर्दैन, छोडिदेऊ। अब कहिलेकाहीँ भइहाल्छ नि, मुखबाट निस्क्यो
भन्नु पर्यो म घर
नो
घर जाने कुरा
हामी छौँ नि यार, के भयो, हामी पनि ल छोडिदियो भइहाल्यो होइन। तिमीले एउटा यस्तो यस्तो हेर होइन,
नगर के। कसैले होइन तिमीलाई चित्त दुख्ने कुरा गर्छ भने ऊ नराम्रो हो के।
मलाई मात्रै भन्नु न कि मेरो फ्यामिलीसँग पऱ्यो नि त अझै भए नि।
सबैमा आयो के, किनभने तिमीले सानो मिस्टेकले भन्थ्यौ, उसले तिम्रो आयो
म भन्यो होला, मैले I'm sorry भने त त्यत्रो ओभर रियाक्ट गर्नु पर्ने कारण थिएन है।
के हो?
मलाई भन्नु भयो भने कि मेरो फ्यामिलीलाई किन भन्नु भने के, जहिले मेरो फ्यामिलीमै जान्छ कि जहिले।
ठिक छ, ठिक। अब नो नो, तिमी बुझ्ने छौ। नो, अब तिमी बुझ्ने मान्छे है, तिमी न, तिमी पनि बुझ्ने छौ। अब यति सोच्छौ कि तिमी पनि बुझ्ने छौ, छोडिदियो भइहाल्यो। अरूसँग त्यो धेरै उ गर्ने होइन, छोडिदियो।
धेरै नरो भयो त।
यस्तो फ्यामिलीमा जान्छ भनेर गाली गर्नु भएन, मुख छाडिहाल्यो त्यसले तिमीलाई रिसमा मुख छाडेको हो।
हामी
अब तिमीले पनि तेरो बाउ भनिदेऊ, तेरो बाउ भन्दा उसलाई नि रिस उठ्यो होला नि होइन। अब ब्रेकअप भइसकेको केटी यहाँ हेप्नु पनि अलि अति नै हेपेपछि जो केटालाई पनि रिस उठ्छ नि। तर हान्न खोज्यो, हानि नै हालेको त छैन नि सरिनले पनि बिचरा, कुट्न त कुटेन नि, रिसले हानौँला जस्तो पो गर्यो त, डराओस् भनेर धम्काएको होला नि, पिट्न नै त हातै त हालेको छैन नि त बिचराले।
नि होइन त, हामी छौँ त, किन नि? अनि छौ त, आ तिमी गयो भने हामी पनि के है, त्यसो नभन यार, ल छोडिदियो
साथीहरू छ नि त।
त्यस्तो जाने कुरा तिमी यतिकै बिचमा निस्किन त आएको होइन नि त।
भाइ। मिसअन्डरस्ट्यान्डिङ भयो ल, मिस्टेक भयो, सबै मिस्टेक हो ल, मिस्टेक भयो, अब हुँदैन, अब हुँदैन नि त।
ऊ त्यस्तो भयो भनेर सबै त्यस्तो हुन्न नि त। तिमी
यत्रो भनेर मैले आफ्नै फ्यामिलीको नि थाहा छैन अहिलेसम्म, मैले यति सहेको छु नि त।
I know, बुझ्छु,
मैले मान्छेहरूको अनुहार हेरेर मात्र चुप लागेको कि मैले कति जवाफ दिन सक्छु कि, तर म दिँदिनँ किन मलाई थाहा छ नि त मेरो कारणले अरूलाई पनि असर पर्छ भनेर म ओभर रियाक्टै गर्दिनँ, म चुप लागेर बस्छु, आफूले आफूलाई कन्ट्रोल गर्छु।
I know,
त्यो भन्ने म चुप लागेँ भन्दैमा त्यसले मलाई जे पनि भन्न त पाउँदैन नि।
पाउँदैन पाउँदैन।
पाउँदैन, त्यो भन्न मिल्दैन क्या। अब उसको पनि रिसमा उसले भनिदियो,
त्यही त तिमी
ऊ रिसा भएर म चुप लागेँ भने त ल कन्ट्रोल होला नि त भनेर म चुप लाग्छु कि, नत्र मैले पनि यतिसम्म भन्न सक्छु नि, तर म कहिले भन्दिनँ कि।
उसले रिसमा त्यही हो। अब यसमा चाहिँ
कतिचोटि भइसक्यो, यो फर्स्ट टाइम होइन नि मुस्कान, अझै यो देख्नु भयो होला, यो त कति भयो कति के यति मुख छाड्ने यार, अहिलेसम्म मलाई कसैले नि यस्तरी मुख छाडे होइन।
टेन्सन मात्रै हेर।
अब त्यस्तो त्यो मान्छेसँग मुखै नलगा के, उसँग बोल्दै नबोल, बोल्दै नबोल त्योसँग।
मलाई त्यो मान्छेको मलाई अनुहार नि हेर्नु होइन, बोल्नु नि होइन,
तेल चाहिँ कसले हालेको हो?
तेल उसले नै हाल्यो, उसले नै हाल्यो, उसले नै उसलाई लडाउनको
उसैले नै हालेको, तिमीलाई लोटाउनको लागि होला। तिमीसँग तिमीले
उसको बोलीले मलाई यति हर्ट गर्छ
लागि होला, उसलाई
मलाई लडाउनलाई।
के। आया
बेग्लै झगडा हुन्छ नि, त्यही भएर
टाउको दुख्यो मेरो त।
त्यही भएर आफूले आफूलाई हेल्प नपार क्या प्लिज।
नराम्रो कुरा बिरामी भइन्छ।
हामी छौँ नि यार, हेर यत्रो गर्दा पनि होइन।
आफूलाई दुःख नदेऊ के, अर्काको कारणले तिमीले किन दुःख झेल्ने, अब छोडिदेऊ के, तिमी टाढै बस जस्तो मान्छेसँग।
त्यही त।
म त पागलै हुन लागिसक्यो।
त्यही भने है
भर्खर स्टार्टिङमा कस्तो राम्रो लाग्थ्यो के।
यहाँ 20-20 हजार रुपियाँ यहाँ ल्याएर तास खेल्नु पर्ने जस्तो होइन, 5-5 रुपियाँ गर्छु।
सुरु सुरुमा चाहिँ के के न होला भने कस्तो एक्साइटमेन्ट भएको थियो, अहिले त दिक्क लाग्न
त्यही भने अहिले त जेल जस्तो होइन।
ए
थाल्यो। त्यस्तै लाग्न थाल्यो कहिले
त्यही भने यहाँबाट जाँदा नि भित्ता, उता जाँदा
त्यही भने म भए तास खेल्दै बस्थेँ होला है, टक्क पैसा लिएर जाने 5-10 हजार, अनि 5-5 रुपियाँ बोर्ड खेल्ने, धेरै नखेल्ने क्या, किनकि 3 महिना बिताउनु छ नि त। अब हजार हजार रुपियाँ खेल्यो भने त एकै दिनमा सिद्धिहाल्छ, 5-5 रुपियाँ खेल्दा त 5,000 पनि सिद्धिनु टाइम लाग्छ, 10,000 पनि सिद्धिनु टाइम लाग्छ। अनि खेलेको खेलै गर्ने, खेलेको खेलै गर्ने, कहिले न कहिले त पैसा फिर्ता आइहाल्छ नि। टाइम पास हुने म त तास खेलेर दसैँ मनाएर बस्थेँ म, ड्यु मगाउने होइन, कोक
भित्ता हुन्छ, त्यही नेपालीमा।
अनुहार देख्दा देख्दा नि बन्चराले चिर्दिनु जस्तो रिस उठिसक्यो।
मगाउने।
एउटै मान्छेको मुख हेऱ्यो बस्यो,
त्यही भएर नि अँ
कसको चेनमा बन्छ सलिनको?
झन् त्यो मन नपर्ने मान्छेको मुख देख्यो भने त यति रिस उठ्छ नि बिहान बिहानै।
सरिनको
के गर्नु, बिना फोन नै बस्न सकिँदो रहेछ है हामी घरमा हुँदा एकछिन हातमा टुट्दैन
अनि त्यो झगडा चाहिँ सुरु कसले गरेको नि अघि?
शरीरले।
सलिनले सुरु गरेको झगडा हो?
अँ
के गरेर
साइको रहेछ त्यो त, मलाई त डरै लाग्यो, अब त बोल्दिनँ,
त्यसले के गरेको थियो सलिनले?
के भन्नै हुँदैन नि, रिसाइहाल्छ।
त्यसको दिमाग सिमाग नभएको, त्यो मेन्टल हस्पिटलबाट भागेर आएर यहाँ जस्तो लाग्छ है घरिघरि त मलाई त।
तिमीलाई चाहिँ भर्खर थाहा भयो?
त्यस्तै लागिरहेको कि यताको दिमाग छ यताको दिमाग
खतरा मुख छाडेको थियो।
मुख हानिदिन्छु सानिदिन्छु छोरी मान्छेलाई बिचरा।
छैन।
त्यस्तो हुनु चाहिँ नहुने हो बेचारा। अब त्यो रोसिकाको बुद्धि नभए भने त सानै छ होइन।
त्यो रोसिका बिचरा कस्तो माया लाग्यो।
रोसिका त फेरि
जे भयो नि सरिन त एकदम मेच्योर मान्छे, बुझ्ने हो नि त। त्यो रोसिका त सानै छ नि त, जे भयो नि। अब कहिलेकाहीँ बोल्दाखेरि हाड नभएको जिब्रो कहिलेकाहीँ
आफै
दिन आजको एपिसोडभरि रुनी भयो त्यो।
लडिहाल्छ नि,
आफै बुझ्नुपर्ने
अब
त्यो प्याच भन्यो नभन यति भनेपछि ल भने सकिहाल्यो नि ठुलो।
कुरा हो कि सरिनले। त्यही भएर यसले बुढी नपाउनु कारण त्यस्तो पो रहेछ क्या, गर्लफ्रेन्ड नपाउनु कारण।
फेरि रोसिका पनि त्यस्तै छ, फेरि जलिरहेको ठाउँमा फेरि पेट्रोल छर्किदिनु,
छर्के होइन, उसको मुखबाट निस्क्यो त। अब झगडा गर्ने बेला त तपाईँ हजुर भनेर झगडा गरेन नि त।
तर गल्ती त सरिनको हो नि त, उसले लडाइदियो हो नि त तेल ढोकामा राखिदिएर।
अँ
हो
त्यो जान जाने नै।
अँ लडाउनु।
जान जान लडाएको हो।
तेल हालेर उसको साइडमा तेल राखेर सुते रहेछ।
अनि अहिले सरिनको र मुस्कानको चल्न रहेछ नि त। अनि केटी केटी बसेर कुरा गरेछ, मलाई त छोडिदियो तँलाई पनि छोडिदिन्छ ब्ला ब्ला के भनिरहेको थियो। अनि त्यही रिसमा मुस्कानलाई त भड्काउने लपक भनेर अनि तेल हालिदिएको।
ल सलिन मुस्कान भनेपछि टाका भिडिरहेको।
बिचरा सलिनालाई लडाउनलाई हालेको तेल बिचरा रोसिका लडी, अब के गर्नु।
अब भिडाउनु परेन त नि, नत्र सिङ्गल
जालमा माछा पर्छ कि भनेर हानेको सर्प पर्यो भने जस्तो के गर्नु त जिन्दगीमा।
बस्यो भने त गइहाल्यो नि, डिस्क्वालिफाइड हुन्छ।
अब त्यो सरिन र मुस्कानको भिडियो पनि त्यहाँ कतिजना छ अरू त्यो रुममा? अझ चारजना, तिनजना, तिनजना सिङ्गल हो नि।
चारजना हो, मुस्कान एकजना भएपछि तिनजना, अनि डिस्क्वालिफाइड हुन्छ। त्यही भएर नि यसो मिलाउँदैछन्।
कम त छ यो चण्डाल छ चण्डाल।
ओहो यहाँ आयो भने झन् के गर्ने होला? एक त लेक्सीको बुढाबुढीको मुख देखेर दिक्क लाग्छ, फेरि तिनीहरू पनि आउनु पऱ्यो नि।
सरिन र मुस्कानी आयो भने फेरि के हुन्छ हालत?
आम्मा
टिकाराम र लेक्सी।
बाँड भइरहन्छ। अँ
बिस्तारै सबै आफै कुरा ठिक हुन्छ, छोडिदियो, जे भयो भयो। हुन त भोलि हामीमा पनि पर्न सक्छ त्यो कुराहरू, नहुने होइन, तर
कसैले म साँच्चै मैले के भयो, मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन, तर तपाईँहरू कसैले पनि ह्यान्डल गर्न सक्नुहुन्न कि। म बरु होइन मेरो ठाउँमा अरू भए जवाफ मजाले दिन्थ्यो, तर म चुप लागेर बस्छु क्या, केही नि भन्दिनँ।
भन्नै पर्दैन, मलाई थाहा छ, भन्नु पर्दैन। तिमी आफै भन्नु, म साइड लागेर जान्छु, म जाँदिनँ अघि पनि, बरु साइड लागेर म किचनतिर गइहाल्छु, म किचनतिर जाने हो।
सेम यही मान्छेबाट सिकाएको मैले, silence is the best option भनेको त्यही यही मान्छेबाट, यही मान्छेलाई झेलेर सिकाएको क्या।
best best. म फेरि धेरै कुराहरू मेरो दिमागमा आउँछ।
नत्र म यस्तो थियो नि, कसैले मलाई के भन्यो भने हर्ट भयो नि म कि रुन्छु, रोएपछि म जवाफ फर्काउनु जान्छु कि, तर यो मान्छेसँग अह म कहिले गर्दिनँ त्यस्तो, मलाई गर्नु नै छैन।
हो, पछि पछि सक्दिनँ। त्यो पालो आउँछ क्या, एक दिन आउँछ नानी, याद गर तिम्रो
यो मान्छेलाई जसुकै जेसुकै भन्छ यो मान्छेलाई ह्यान्डल गर्न कसैले सक्दैन कि, कसैले सक्दैन,
अरू कुरा छोड, तिम्रो र मेरो पनि भन न, लास्टमा पछि म चुप लागेँ नि त। हरेक कुराको पनि एउटा दिन आउँछ कि, टाइम आउँछ, समय आउँछ।
कसैले ह्यान्डल गर्न सक्दैन यो मान्छेलाई।
हेर तिमीले भन्छ समय आउँछ।
सेल्फ कन्ट्रोल भन्ने हुन्छ नि मुस्कान होइन, रिस सबैलाई उठ्छ, मलाई पनि उठ्छ।
केटा मान्छेलाई अलिकति चाँडो रिस उठ्ने हो,
मैले रिस देखाउनु पऱ्यो भने यहाँनिर मैले त रेस्पेक्ट गरेर हो क्या, अरू केही पनि होइन, रेस्पेक्ट नै हो। अब किन नराम्रो भन्नु होइन, किन नराम्रो गर्नु, सबैजना एकै ठाउँ बस्नु छ भने मात्र हो, नत्र मेरो ठाउँमा जो कसैले मैले जति झेलेको छु नि त्यो कसैले सक्दैन क्या।
कसैलाई हतपत नबोली मार्ने हो होइन।
यतिसम्म भने मलाई
कहाँ कोसँग कसरी बोल्ने भन्ने नै थाहा छैन, सक्यो।
भयो।
डर लाग्छ मलाई।
टाउको दुख्यो यार मेरो त।
त्यति धेरै धेरै सोचेर टाउको नदुखाऊ क्या, छोडिदेऊ।
छोडिदेऊ अब केटीहरू यस्तै हो, हेर फ्रेस। अब
तर
अब तिमीले
छोडिदेऊ,
नसोचेको भए
ध्यानमा बस्नु
मतलब
है, के सोचेको थियो कि
सक्दैन।
नगर दुनियाँको जेसुकै गरोस्।
अघिसम्म कस्तो रमाइलो भइरहेको थियो, त्यो शरीरले तेल फ्याँकेर अहिले एकैछिनमा स्याड हुनु पर्यो यार।
बिहान चिया दिन आइज, यो दिन आइज, मतलबै नगर, किन मलाई बालै छैन, मतलब नगर, छोडिदेऊ। जोसुकै म गर्दिनँ। त्यही भएर मेरो जतिखेर पनि उसले मलाई, त्यही भएर मलाई डुकुमेन्ट चाहिएको नि थियो।
यो मान्छेको इगोले गर्दा नि, यो मान्छे अहिले यहाँ छ भने नि, यो मान्छेको आफ्नै इगोले गर्दा यो यहाँ पनि, यहाँको मान्छे यहाँ पनि पुग्दैन क्या, यो यहाँको यहीँ नै रहन्छ क्या, यो कहिले पनि अघि बढ्दैन यस्तो मान्छे लाइफमा।
छोडिदेऊ, सबले देखिहाल्छ, तिमीले भन्नै पर्दैन, सबले देखिहाल्छ नि। ऊ मान्छे को कस्तो छ भने अरूले जज गरिहाल्छ कि, कसैले तपाईँ गरोस् कि नपाऊ, म पाइ गर्ने मान्छे कहिले काम लाग्दैन, थाहा छ कि नि? अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, अगाडि म पाइ भनिरहन्छ, म यस्तो म उस्तो भन्ने मान्छे कहिल्यै काम लाग्दैन, त्यो सबैलाई पनि थाहा छ।
म गलत भए मसँग मात्र इस्यु हुन्थ्यो होला कि।
तिमीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन? अनि तिमी छैन आफ्नो ठाउँमा, दुइटै आफ्नो ठाउँमा राइट छ, तर मिस्टेक भयो त्यति मात्रै हो।
त्यही त, तिमी गलत छैनौ क्या, तिमी यस्तो होइन, तिमी रेस्ट गर होइन। अब तिमी त्यो मुख नलगा क्या, बोल्दै नबोल तिमी।
दुइटै आफ्नो ठाउँमा राइट छन्, सकियो। त्यो कुरालाई अब नल्याउ। ऊ पनि खै एकैछिन त जोसुकै जेसुकै गर, मतलब नगर। अब तिमीले मिस्टेकली भनिहाल्यो है, मुखमा आइदियो। अब केही कुराहरू अब उसले सहन सकेन, सहोस् पनि कसरी भन्ने जस्तो भयो। उसलाई त्यो धेरै पहिलाको कुराहरू याद आयो होला। अनि भन्ने मैले केही मौकामा उसले पुरै खोलिदियो क्या, यस्तो खोलिदियो कि उसलाई एकदम तनाव थियो, तनावमा पनि तिमीलाई उ गरिदियो त, त्यसले पनि सबै यहाँ लागेको छ।
त्यो तेल खास गरी मैले गरे हो होइन, तर गरेको चाहिँ सल्लाहले पनि के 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 भन्थे मलाई, यसले सबक सिकाउने एकचोटि तेल गरेर भने मैले सल्लाहले गरे हो, तर परी त्यो रोसिका होइन।
तर रोसिका
ल ठिक छ, मैले गरेँ, गल्ती गरेँ बोलेर, तर अब मैले सल्लाह लड्ছি होला, त्यसले मलाई के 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 भन्छ, यसलाई सबक सिकाउँछु भनेर परेँ। अब ऊ आएर झ्याप्प लड्थेँ, ल झ्याप्प लडिसकेपछि पनि ठिक छ, कपाल भुतलाई कपाल टच गरी तैँले गरे हो तैँले गरे हो भने, र बाउको नामले तेरो बाउले गर्छ भने, अनि तेरो बाउ भनिसकेपछि मेरो मरेको बाउ त, मेरो बाउ त मरिसक्यो, आकाशमा छ, अनि मेरो बाउको नाम लिएपछि त रिस उठ्यो मलाई।
कपाल भुताले तिर थिएन, यो चाहिँ झुट बोले है। तेरो बाउ रिस उठ्यो।
हो, रिसाउनु गलत हो, तर बाउको नाम तेरो बाउले गरे हो यो भनेर भन्दाखेरि त मेरो बाउ त छैन नि त, मरिसकेछ नि त मेरो बाउ।
She is also
अनि मरेको बाउको नाम लिँदाखेरि त यार मेरो ठाउँमा तिमी भए पनि तिमीलाई झनक्क मेरो बाउको नाम लिन्छस् भनेर रिस उठ्छ नि त होइन। उसले त्यो पर्सनली लिएर पुरा तर म भनेर कपाल खुट्लाएर त्यो गर्ने होइन नि त। ए बाबा, म त्यसकोमा परेको पनि छैन, त्यसकोमा गएको पनि छैन, त्यसकोमा कति इग्नोर पहिला त्यसलाई हानेको छु, आफै मसँग टाँसिन आउँछ त किन?
मुस्कान आफै टाँसिन किन आउने मसँग? होला मेरो गल्ती होला, ल ठिक छ, तर त्यसले मसँग पर्सनली किन लिने त? किन बाउको नाम?
पर्सनली लिएको होइन होला नि त, ऊ चिप्लेर लड्यो, उसको सन्यासी बनेको सेतो साडी फोहोर भयो, उसलाई दुख्यो होला, दुखेर उसलाई नै रिस उठ्यो होला, त्यही भएर उसले भन्यो होला।
दुख्यो अनि सन्यास, तिमी अब सन्यासी के कारणले सन्यासी? मैले त्यसलाई इग्नोर हानिरहेको छु, त्योसँग बोलेको पनि छैन, केही गरेको पनि छैन।
अब उसको आफ्नै रिजन होला, त्यो हामीले धेरै सोच्न पर्ने कुरा होइन के।
अनि तिमी भन त, अनि मेरो त्यो ल ठिक छ, मैले त्यो सलिनाले गरेकोमा होइन, त्यसले पहिला पनि मसँग पर्सनल इस्युहरू लिइरहेको थिएँ, किनभने सबैजनालाई थाहा छ सरिनको र रुसिकाको कपाल राम्रो छ भनेर उसलाई त्यो पर्यो क्या। अब तिमीसँग बोलिसकेपछि त उसलाई रिस उठ्यो, एकदम जेलस फिल भयो जस्तो। त्यो मान्छ कि मान्दैन?
त्यो उसको कुरा हो। हेर, मान्छु ऊ जेलस होस्, ऊ सन्यासी होस्, ऊ जेसुकै होस्, त्यो उसको कुरा हो होइन।
मान्छ कि मान्दैन? जेसुकै होस्। अनि
तर तिमी त एउटा मेच्योर छौ नि त, यत्रो स्ट्रगल गरेर यत्रो दुःख भोगेर आएको मान्छे होइन, तिमीले त दुनियाँ देखेको छौ, उसले केही देखेको छैन। तिमीले जति देखेको छौ, जति गरेको छौ, उसले केही पनि गरेको छैन होइन। तिमीले अलिकति बुझ्न पर्ने हो कि यो कुरा, उसलाई केही थाहा छैन, यसरी अग्रेसिभ चाहिँ नहो।
दुईजना फेरि कहाँ होला फेरि?
उनीहरू अब त्यही बाजे जस्तो भएको।
तिनीहरू नभएर सुन्ने चाहिँ सुन्ने भएको छ है।
अँ
सुन्ने भएको छ, तर झन् झ्याउ लाग्यो। तिनीहरू भएको बाँच्नु त हुन्थ्यो यहाँ होइन र, तत्र ममा त हुन्थ्यो, यस टाइम त जान्थ्यो बरु।
बा अँ मिलेर अँ।
यहाँनिर थुनिदिएको छ कैदी जस्तो, भात खाएको छ दुई टाइम
ठ्याक्कै मिल्दैन,
होइन पातली
झगडा परे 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 परे
यसले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई
ओ हजुर,
रिसाएको
पड्काइ गर्छ,
मेरो ढाड मिच्देऊ न, कस्तो ढाड दुख्यो।
हुन त मिचिहाल्छ।
कहाँ यहाँ
मुड्कीले हान न। अँ, ओ त्यसो नहान।
उसले फेरि मुर्गी खाने बानीहरू ढाडमा त्यही मुर्गी लानु भन्छ।
तिमीले त अनि हान्ने।
हान्न त झ्याप्लेले नै हान्ने हो, स्याबास,
ल हेरौँ त के के हुन्छ।
भनिसक्यो यसले मलाई सबै।
अरूले हान्नु हुँदैन है फेरि।
सड्के जस्तो लागिरहेको कि मेरो ढाड।
के देखेर झ्याप्लेलाई मन पराएको
कहाँनिर तिमी लडेको थियो कि चिप्लेर?
ओ यहाँ हान न, ओ यहाँ, ओ यो ठ्याक्कै मेरो भित्रको त्यहाँ छ नि। हो
ल के के हेऱ्यो भनेको
राम्रोसँग त छिटिनुपर्छ।
अनि आफै अठो भएर बस्छ। अब यो यसो छिट्दा फेरि
मैले अघि राम्रोसँग छिट।
मिचिदिन्छौ ल, मिच ल, गफ गर्दै रबिनासँग गफ गर्दै
के खुट्टा? ए त्यसरी बसेपछि त अनि
के गर्नु त, टाइम कसरी कटाउनु त यार?
उतापट्टि यता ढल्क न,
फेरि त्यसरी बसे त प्यारी अहिलेको जसरी फिर से
पागल भइसक्यो, दिक्क लागिसक्यो। के गर्नु त टाइम,
दिन्छौ ल, मिच ल, गफ गर्दै रबिनासँग गफ गर्दै मिच ल।
आहा।
के गर्नु
जिन्दगीमा यतिको गर्लफ्रेन्ड चाहिँ छोड्नु नै झ्याप्ले, झ्याप्ले भर्जिन हो, तर झ्याप्लेलाई जति दसैँ कसैलाई आएको छ, गरौँ न गरौँ न भन्दा नि नमान्ने गर्लफ्रेन्ड हुन्छन्। जोया जस्तो हुनुपर्छ, आफै बस्दिने पोजिसनमा। तर मसाज पोजिसन भने है मैले फेरि मसाज पोजिसन मतलब छाडा त म थिएँ, तर 3 महिना अगाडि थिएँ, म सुध्रिसकेँ। नपत्याइ मेरो पुरानो पुरानो भिडियोहरू हेर्नुहोस्, म कति छाडा थिएँ, तर मैले आफूले आफूलाई सुधारिसकेँ, किनकि म एउटा बेटर भर्जन अफ माइसेल्फ हुन चाहन्छु। म कति छाडा हुन चाहन्न, म यो समाजको लागि उदाहरण हुन चाहन्छु, त्यही भएर म सुध्रेको हो। न त छोरा मान्छे बिग्रिन फेरि कति नै मिनट लाग्छ र, 5-6 मिनट त हो नि, तर म कन्ट्रोल गरेर बसेको छु।
त, टाइम कसरी कटाउनु त यार?
उतापट्टि यता ढल्क न।
पागल भइसक्यो, दिक्क लागिसक्यो मलाई, बचाऊ।
त्यही भने
कसरी
भागौँ न, ए भागौँ न,
त्यसो सिधाइन्छ
यहाँबाट भागौँ न।
भागौँ भागौँ, भागेर बियर खान जानुपर्छ यार।
भाग्ने हो बाल्कनीबाट। तर फेरि रोशन सरले थाहा पायो नि, रोशन बुढाले
मलाई बियर खान त दिन्छौ नि बे, बियर खान त दिन्छौ नि यहाँबाट भागेर गयो भने।
तिमीले होइन कि तिम्रो मुखले खाने हो, दिन्छु।
त्यही त यति।
बसेर खाने भए
मसँग खाने जे पनि दिन्छु होइन खानुलाई त, अरूसँग खानु भएन।
त्यो बिचमा नि
के गर्यो है यसले यस्तो ध्यान
ल मैले गरेँ हो, आफूले चिप्लेर कहाँबाट लगेर आएको होला, मलाई दोष दिनु कहाँ
यसले पछाडि छैन
तिमीले त
यसलाई मैले पछार्नुपर्छ।
कि पछाडि
जोयाको आवाज त आँखा चिम्म
अस्ति मलाई चारचोटि मुन्टो बतारिसक्यो, त्यही पनि पछार्न छोडेको थिएन।
गरेर सुन्नुपर्छ, मजा आउँछ। भन्नु ल,
यस्ता त म चारजना फालिदिन्छु, बिहान ब्रेकफास्ट खाए जस्तो खाइदिन्छु, यस्ता
ओ के भन्दा
आज चाहिँ निकालिनँ, आज निकालेको बेला आँखा चिम्म गर्नुहोस्, मजा आउँछ।
त सिगरेट खाए जस्तो फालिदिन्छु। यस्ता मुठी भन्दा जे म त मुटो हेरेर के काम, सब बोसो होइन, बोसो ल यो मासु होइन सब बोसो हो।
पातली हो, म त कन्फ्युजै हुन्छु। हाइट हेर्दा डल्ली लाग्छ, ज्यान हेर्दा पातलो छ, मोटो ज्यान त हुँदैन।
यता आएर बस न, यहाँ आएर हुन्छ न।
तिमी गएर न अगाडि यहाँ आएर न, त्यहाँ रमनालाई राति लाग्छ कि त्यहाँ
अहिले मेरो लुङ्गी फुट्यो एकछिन।
फेरि लुङ्गी फेरि इन्डियामा बसेपछि के हो?
लुङ्गी फेरि खुस्केको खुस्कै गर्दो रहेछ बिचरा।
ल यो के हो, ब्ल्याङ्केट हो कि लुङ्गी हो? ल के हो, ब्ल्याङ्केट हो कि लुङ्गी हो?
हेर्नु त ल, आहा, झ्याप्लेलाई मजा आयो नि त। अब
गाउँघरतिर बुढीहरू नुहाउने बेला लाउँछ नि।
अँ ब्ल्याङ्केट हो कि लुङ्गी?
हो, बेजु धाना कि बेजु धाना?
हान्ने त हो नि, के गर्छु?
पहिलोचोटि देख्दैछु।
डक्टर तरकारी पकाएको छ, रबिनालाई बालै दिँदैन, टाइमै दिँदैन।
ए फुर्ती पारेको होला लुङ्गी लगाएर। ल पातली किन तिमी
अब यहाँभित्र देखिने कि नि
त्यही हो।
निस्किनु मिल्ने होइन, सपिङ जानु मिल्ने होइन, भने जस्तो खानु नि
त्यही हो भने
हात त धोएर आउने, टोइलेट गएर हात त धोएर आउने।
पाउने,
लु चाटो लु, कति दिमाग लाग्यो।
विरक्त लागिसक्यो।
त्यही भने तपाईँलाई के खानु मन छ भन्नु त मनदेखि नै?
मलाई पिज्जा खानु मन छ,
होइन,
के
पिज्जा बर्गर,
त्यही त, भेज कि नन भेज भनेपछि
मलाई पनि सोध न,
तिमीलाई जे पनि खानु मन लाग्छ, तिमीलाई के सोध्दिनँ म।
cheese pizza with extra cheese.
मलाई भन न।
तिमीलाई मन नपर्ने के चाहिँ छ ल त्यो भन ल।
तिमी
हिसाब ल्याउनु न।
ए म मन नपर्ने ल म मार्दिनँ,
तिमी त मेरो मुटुको टुक्रा हो नि।
फकायो अरे म फकिनँ ल। के भयो पातली? ल त्यो डक्टर त कत्रो पऱ्यो हौ आमा।
पढ्न देऊ न, हामी जस्तोहरूलाई डक्टर डक्टर भनेर डक्टर हो के, पढ्न
पढाइ होइन हौ, तरकारी पछाल्दैछ किचनमा
भोलि मेरो ओरल टेस्ट छ कि के टेस्ट छ भन्दै खतरा परिरहेको थियो त।
दिनुपर्छ।
पकाएर।
मुखै नलाग क्या, छोडिदेऊ क्या। तिमीलाई मन पर्दैन भने इग्नोर it क्या। केही भन्छ भने उठेर हिँडिदेऊ न, अप्सन छैन, वासरुमतिर चलिदेऊ कि त अर्को रुमतिर गइदेऊ, पछि पछि त आउँदैन नि त।
हो हो
You have options नि त होइन।
हो हो हो।
मुख लाग्नै पर्दैन, बोल्नै पर्दैन। तेलमा चिप्लेर लडेरै उसलाई रिस उठ्यो, उसले केही भन्यो भने मैले होइन तर सरी भनेर तिमी उठेर हिँड्न नि त सक्छौ नि त। त्यति भन्दैमा सानो भइन्न क्या।
होइन, मलाई मेरो बाउको नाम लिएर रिस उठ्यो, अरूमा त मैले रिसाएको छैन नि त।
होइन
त्यो सलिनासँग त्यो सलिना त टच ए गरेर टच गरे गरे गर्थेँ। अब त्यो ऊ टच त मेरो मुखले बोल नि त, टच नगर। त्यसले त बाउको नाम लिएपछि अलिकति म भयो क्या, मलाई त मन
हो, बाउको नाम फ्यामिलीमा गएपछि अलिकति गाह्रो हुन्छ होइन।
मैले फ्यामिलीमा तिमीलाई थाहा छ त हुँदैन।
अब तिमी इमोसनल छौ मलाई थाहा छ, फ्यामिलीमा गएपछि गाह्रो हुन्छ, त्यो त हो होइन। रिसाउनु जायज छ, भन न, वार्न गर न, अब लिस अबदेखि नलि राम्रो हुँदैन भनेर यसरी भन न, तर यसरी धेरै अग्रेसिभ नहो के।
त्यसले भन्छ नि, त्यसले भन्यो नि, ए मैले छोडेँ तिमीलाई सुन, तिमीले भन्छ नि मैले माया टोक्दैन हो, थाहा छ, थाहा छ, थाहा छ।
त्यो जवाब दिएर हेर, यहाँ सुन न, तिमीलाई थाहा छ नि भुक्ने कुकुरले टोक्दैन होइन।
तर उसले भन्दै भन्दै सुन न, भन्दै हुँदैन, तर भन्दै मान्छेले भन्दै हिँड्छ नि, मैले त माया गरेको मान्छे हो, छोडेको मान्छे, कोही माया गरे, कुन टाइममा माया गरे, त्यो मान्छेहरूले भनेर यसको जोडी राम्रो छ भनेर उसले त सहानुभूति पाउन खोजिरहेको थियो कि मसँग, किनभने
कसैले आएर केही भन्छ, कुकुर आएर भुक्छ भने तिमी पनि भुक्छौ, तिमी कुकुर हो होइन नि। अनि त्यो उसको गेम हो होइन। अब उसले यहाँ द बसमा किन आयो, फेमको लागि आयो कि गेमको लागि आयो, उसको कुरा उसलाई गर्न देऊ न।
त्यो सिधा फेम होइन, फेम म यता सुन न,
उसले गेम खेल्छ भने खेल्न देऊ, तर तिम्रो के छ भन न, तिम्रो मतिर छ कि छैन? तिम्रो मतिर छ भने उसले के गर्यो भनेर त्यसरी ध्यान नदेऊ न उसको कुरामा। तिमी मतिर छौ भने मसँग कसरी रिलेसनसिप अगाडि बढाउने, ह्याप्पी रिलेसनसिप कसरी बनाउने त्यो कुरामा ध्यान देऊ के। रोसिकाले के गर्दैछ, रोसिकाले फेम पाउनको लागि के गर्दैछ, सानो सिम्प्याथी पाउनको लागि के गर्दैछ, के बोल्दैछ भनेर उतिर तिमी किन ध्यान दिन्छौ?
म गएको मेरो ठाउँमा नआओस् भन्छु नि त, मेरै।
होइन, हामी एउटै ठाउँमा बसेपछि त हुन्छ होइन।
अबदेखि तिमी त्यहाँभित्र कुरा गर्ने होइन, तिमीलाई बोलाउँदाखेरि बाहिर आएर कुरा गर्ने।
हो, ढोकाबाट मुस्कान भनेर बोलाउ, म आउँछु।
स्ट्यान्ड भन्छु बरु।
गएर सलमालाई किन चिया पकाऊ भन्छ यार, म पकाइदिन्छु कफी तिम्रो लागि।
आमामामामामा, सलिनालाई किन चिया पकाऊ भन्छौ, म पकाइदिन्छु।
हस्, अबदेखि
राम राम राम। दिप्लवेसँग एक वर्ष लभ पर्यो, म रानी हो चिया पकाएर लिएर आइज भन्थेँ, ल्याएन भने त्यहाँ झगडा हुन्थ्यो। सिनको भात दिन थिएँ, भात दिन थिएँ। सरिनको लागि अरूलाई किन भन्छौ, मलाई भन न, म पकाएर ल्याइदिन्छु। ओ मा गो टुरु लभ। हेर्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट केटालाई केटीले डिफ्रेन्ट डिफ्रेन्ट ट्रिट गर्छन्। हेर्नु त, सरिनलाई पहिल्यैदेखि मैले भन्थेँ नि, यसले सरिनलाई खाउँला खाउँला जस्तो गरेर हेर्छ, सरिनलाई मन पराउँछ भनेर मैले पहिल्यैदेखि भनेको थिएँ नि तपाईँलाई। कस्तो लाग्यो? लाग्यो कि लागेन? गलत हुँदैन क्या सुशान्त, कहिले गलत हुँदैन।
म त्यही भन्छु नि त, अबदेखि म हजुरले ल ठिक छ तिमीले भनेको मान्छु, I'm sorry.
हेर हेर सरी, रिसले आफैलाई खान्छ। हेर, रिसाएर केही पनि हुँदैन क्या।
तिमीसँग तिमीले थाहा, तिमीले त यता सुन, ओ यता सुन, तिमीले त मलाई 10 झापड हाने पनि म एक शब्द केही बोल्न सक्दिनँ, एक शब्द
मलाई तिम्रो केही पनि भर छैन। हेर, मैले तिम्रो रिस देखिहालेँ, मलाई यस्तो धेरै अग्रेसिभ भएको मलाई मन पर्दैन।
भर छैन मेरो।
तिम्रो भर छैन, मलाई अग्रेसिभ भएको मन पर्दैन। तिमीले यदि मलाई साँच्चै माया गर्छौ भने यस्तो मसँग मात्र होइन कि कोहीसँग पनि यस्तो अग्रेसन नेचर कसैलाई पनि नदेखाऊ। हेर, रिस भनेको राम्रो कुरा होइन, सहन त सक्नु पर्यो नि। तिमीले यत्रो काम गर्यो भन्छौ, स्ट्रङ छौ भन्छौ, स्ट्रगल गर्यो भन्छौ, अनि एउटा रिस सहन सक्ने त्यो क्वालिटी चाहिँ बनाएनौ।
सानो कुरा नसक्ने त्यही भएन
यत्रो काम गर्यो, IT यत्रो पढ्यो, यत्रो दुःख गर्यो, त्यो एउटा रिस मात्र कन्ट्रोल गर्न चाहिँ सक्ने त्यो सिकेनौ, रिस कन्ट्रोल गर्न सिकेनौ। सिक्न पर्ने हो त यत्रो बेरसम्म त, यत्रो एजसम्म त। म इभन म नै रिसा छैन। सिजन 3मा म कति रिसाउँथेँ, कति रिसाउँथेँ, हान हान पनि पर्या मेरो, झगडा पनि पर्या, तर अहिले म त्यस्तो छैन नि।
हो, मान्छे चेन्ज हुन्छ नि त।
सधैँ एउटै हुन्न नि त, रिस
तर यस्तो रहेछ, पुरानो मान्छे चेन्ज चाहिँ हुँदो रहेछ है। जस्तो म पनि पहिला अर्कै थिएँ, म अहिले अर्कै भइसकेँ, मतलब मेरो सोच परिवर्तन भइसक्यो, मेरो दिमाग परिवर्तन भइसक्यो, अलिक म्याच्योर्ड पनि भएर होला सायद। तर जस पहिला पहिला जस्तो त्यो नेचरै फरक भइसक्यो क्या, म अलि अलि अर्कै भइसकेँ, बुझ्ने खालको भइसकेँ। म पहिलाको सुशाङ्क, जस आजभन्दा 2 वर्ष या 3 वर्ष अगाडिको सुशाङ्क र अहिलेको सुशाङ्क, त्यो मेरो पुरानो साथीहरूले भेट्यो भने ओ त त के हो, त त कस्तो अर्कै भएछ, त्यो 100% हुन्छ।
कन्ट्रोल गर्नुपर्छ हेर, नत्र यसरी कहाँ चल्छ, चल्दैन नि। हेर अबबाट यो रिसाउने, यताउता ध्यान दिने त्यस्तो नगर। मैले भने मान्छौ नि? हो ठिक छ त्यसो भए।
तिमीले भनेको त मानिरहेको छु त मुस्कान, त्यही मानिरहेको छु त म। तिमीले भन, ठिक छ, म
हो, मैले भनेको मान, कोहीसँग पनि झगडा नगर, नरिसाउ, हाँसो मजाक एउटै ठाउँमा बसेपछि फ्यामिली जस्तै हो यार। छोडिदियो न, ऊ पनि अब बच्चै छ, उसको अब टङ स्लिप हुन्छ। अब यो तेरो बाउ तेरो आमा भन्ने त नेपालीहरूको अब एउटा स्ल्याङ जस्तो हो, थेगो जस्तो हो, जसले पनि भन्छ होइन। तर कसलाई भन्ने कसलाई नभन्ने भन्नेमा डिपेन्ड हुन्छ। उसलाई थाहा भएन, उसको गल्ती हो, ठुलो मिस्टेक हो, उसले भन्न हुन्न। तर तिमी त मेच्योर छौ नि, तिमी त मेच्योर छौ, ऊ बच्चा छ, तिमी मेच्योर छौ होइन। तिमीले वार्निङ दिन सक्छौ उसलाई, हेर अबबाट यस्तो नभन, अबबाट भन्यो भने राम्रो हुन्न भनेर यतिको भन्न सक्छौ। तर त्योभन्दा बढी मुख लाएर केही पनि हुँदैन क्या आफ्नो बाटो।
ठिक छ, तिमीसँग ठिक छ, म ठिक छु, म मान्छु, तर तिमी नरिसाउ।
तिमी ठिक छौ नि?
सरी।
म अब नेक्स्ट टाइम यस्तो गऱ्यो भने चाहिँ म रिसाउँछु है।
होइन, म तिमी त्यो नेक्स्ट टाइममा आउनै दिन्न।
नेक्स्ट टाइम त्यस्तो आउने नदिएर।
होइन, अब त्यो अलिकति भनेर रिस म उसको बाटो पर्दै पर्दिनँ, बाटै नपरेपछि त कसरी हुन्छ।
त्यही त।
तर तिमी चाहिँ नरिसाउ प्लिज मुस्कान, सरी त।
ओके।
तिमी रिसाउँदै रिसाउ, म उसँग बाटै पर्दिनँ कि बोल्दै बोल्दै नबोलेपछि त सकिहाल्यो नि त।
केटी मान्छेहरूसँग रिसाएर, एउटा केटा मान्छे भएर केटी मान्छेहरूसँग रिसाएर झगडा गरेर के पनि हुँदैन क्या। केटा मान्छे भएपछि केटै मान्छेसँग झगडा गर्ने, किन केटी मान्छेसँग झगडा गर्ने? त्यो रोसिका केटा हो? सल्लाह पो केटा होला त, रोसिका केटा हो।
होइन होइन, सरी, तिमी नरिसाउ,
ठगाइएले त सरिनलाई।
हो।
because you know that मैले माया गरेको मान्छे हो तिमी होइन। So I don't want lose you, थाहा छ तिमीलाई, I don't want lose you. So त्यही डर लाग्छ, सरी। अबदेखि म बोल्दै बोल्दैन, कसैले केही भन्यो भने चुप्प लाएर बस्छु।
चुप्प लाएर बस होइन, बोल्दै नबोल्ने पनि होइन, बोल, राम्रो कुरा बोल, कुरा सेयर गर, खाऊ, बस, हाँसो मजाक गर। एउटै ठाउँमा बसेपछि एउटा फ्यामिली जस्तो भएर बस्ने हो होइन।
उसले अब नराम्रो, अब नराम्रो
तर बिलो the belt जान खोज्यो भने सम्झाउन सकिन्छ, किनकि उसलाई त ऊ त बच्चा हो नि त, ऊ त सानै छ, एजमा सानै छ, जे भए पनि हामी भन्दा उसलाई सम्झाउन सकिन्छ। त्यो सम्झाएर हुने कुरालाई थर्काएर अग्रेसन देखाएर हुँदैन क्या। सम्झाएर पनि त सल्ट हुन सक्छ नि त। उसले पनि सरी भन्यो, उसलाई पनि गएर एकचोटि सरी भन, हो सरी भन उसलाई, यस्तो रिसाएर हुँदैन क्या। मैले भनेपछि मानिहाल्छौ नि होइन, उसलाई एकचोटि गएर सरी भन।
ओ रोसिकालाई सरी भन्न लगाई ल हेर्नु त, जोरुका गुलाम बनाएर
तिमीले भनेको मान्छ।
तातो लुगालाई धेरै मानिस सिधा बस्छ।
छोड्ने भयो सरिनलाई त।
सेक्सी नै छु नि होइन जस्तो लाग्यो नि,
को
त्यो त सेक्सी त छ है, जसले जे भने नि
एकअर्काको मुख हेऱ्यो बस्यो।
बाँदर जस्तो लाग्न लागिसक्यो।
तर भन्दा यहाँनिर चाहिँ लास्ट नमुना नमुना आएको है, संसारमा नदेखेको नमुना मैले यहीँनिर देखेको।
अँ त्यो त भन्नै पर्छ।
अझ हामीमा त कम, उता रुममा कम नमुनाहरू छ सिङ्गल बोर्डिङमा झन्।
जति बेला नि बाध्य बसिरहन्छन् नि चरचटी।
के गर्ने हो,
हाम्रो यहाँ बरु शान्त छ है, इन्टरटेनमेन्ट त हुन्छ, टाइम पास त हुन्छ।
खै टेकाराम पनि गरे के मजा आउनु के पनि।
चाप्यो मलाई त।
त्यो कसलाई सुनाएको जाउँ न फेर्नु
बोकेर लगिदिने हो कि लग्दै लग्दै बोकेर यसलाई
कसलाई? अब यसलाई बोकी मेरो आफ्नो चुइन्छ होला।
हो बेइज्जत हान के बेइज्जत हान, त पनि मान्छे त गतिलो त होइन नि।
म त कतिलो चाहिँ गतिलो जस्तो
जेरेको अचालेर टक्रक्क
म त
पहिला हेर्नु न, तपाईँ तिमी गर्थ्यो, अहिले त गर्छ अहिले।
यही हो माया।
जिस्किराख्न जिस्किराख्न तेरो मैले के हालत गरिदिन्छु फेरि।
हालत त गरिसकेको यस्तो बेहालत पहिलेदेखि।
के बेहालत गरेँ तँसँग भएपछि चाहिँ मेरो जिन्दगी नै बर्बाद भइसक्यो, बेहालत भइसक्यो।
आपालाई के हालत गर्नु? ए मसँग बसेर
त्यो अनुहार हेर्दा हेर्दा घरिघरि त चिम्पान्जी आयो कि जस्तो लाग्छ मलाई त यहाँ।
यसको झन् मुख हेऱ्यो भने मलाई होइन के आएको जस्तो लाग्छ थाहा छ? जग्गा गएर चितवनको।
अघिसम्म रोमान्टिक छ, मेरो झ्याप्प रोमान्टिक छ भन्थ्यो, अगाडि आएपछि त बाँध्न पो सुरु गर्यो।
हो तेरो त मुखबाट निस्किन्छ नि चितवन पोखरा। यसो तारिफ गर्नु बेकारै छ कि
के मनपर्छ तँलाई भनेको त बानी बेहोरा बोलीचाली।
म राम्रै छु।
यसको बोलीचाली हेर्दा त यहाँ मान्छे एकछिन फ्ल्याट होला जस्तो।
राम्रै छु।
उसको
तेरो।
तेरो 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 चाहिँ कहाँ गतिलो छ?
म त अलवेज गतिलो ल।
अलवेज गतिलो, अलवेज गतिलो, समटाइम होइन।
ओके, त्यो चाहिँ उल्टो गर।
Understood?
Always.
You better understood.
पातली।
अनि यो जिस्कायो कि जिस्काएन नि तँसँग यो चाहिँ?
को?
किन नजिस्किनु?
ए अघि फ्लर्ट गरिरहेको थियो।
फ्लर्ट गरिरहेको थियो, कस्तो सेक्सी भएको बेकारमा मैले जोयालाई छानेछु भन्दै थियो त्यहाँ कुर्सीमा यो रबिनालाई यहाँ यो ड्रेसमा देखेर, यो हाफ कट्टु र सर्टमा देखेर।
त्यही त मैले यस्तो मन पो बुझ्दैन जिस्केको।
तैँले बानी देखिस्?
कसले बानीले पो गएको नि सुतिरहेको छ यहाँ आएर, अनि यसलाई के चलाउनु अनि?
यसले यसले होइन के भन्छ अरे, झगडा गरेको थियो नि त, यो मसँग बोलेको थिएन नि त त्यो कुराले, मसँग नबोल्दाखेरि अनि मैले यसलाई माफी साफी मागेँ होइन। माफी साफी माग्दाखेरि त त्यसपछि त के गर्यो भने माफ गर्दैन, अनि झाडु हानिरहेको त पट्ट पड्काउँछ क्यारे यसले।
ढाड।
यसलाई कहिलेबाट यसलाई रोमान्टिक हुन मन लाग्यो होइन, अनि त्यही मौका भेटिहाल्यो यसले, अनि पट्टबाट भेट्यो।
अब आफ्नो बुढीको त पराउने होइन, अरूको पराउने हो र?
अनि म सेक्सी भएर आउँछु भनेर मैले यसलाई उस
ल ल कुटा मानिस कुटा मानिस।
हात बाँधिदिएको
गरेर होइन, अब कोहीसँग नजिस्कोस् कोहीसँग नबोलोस् भनेर बाँधेर गइदिएको त।
ल अब आफ्नै बुढीलाई त पड्काउने होइन, अब
सेक्सी भएर आउँछ नि त, एकदम मा सेक्सी भएर आऊ है त्यो आउँछ कि
मासिक
ठिक भयो नि
मैले खोलिदिएको नि,
त्यही भने यहाँ सुतिरहेको रहेछ भने पातली।
बिचरा, भर्खर भर्खर भर्जिन फुटेको छ।
मैले खोलिदिएको होइन। अनि के के भन्ने थाहा छ?
के भन्यो नि,
गलत पार्टनर चुज गरेछु रे, तपाईँ त कस्तो सेक्सी हुनुभएको रे
ओ
त्यस्तो चाहिँ भने यो बढा चढाइ भनेर
अरे।
अभि भनेको थियो
आमा यस्तो भन्छु जस्तो लाग्छ, म भन्छु।
तेरो कुरा त ट्रस्ट लाग्छ।
अनि
मैले के थाहा छ, मैले जिस्केर भने कि उहाँलाई चाहिँ मैले लाइफमा
गलत पार्टनर चुज
मिस्टेक गरेपछि कि क्या हो जिस्केर भने कि ल पातली
हो
भुताल भुताल हो, यसको अगाडि त भुताल्ने बेला हो।
पातली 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 पावर खेर नफाल न भने बेलुका चाहिन्छ राख।
आमा पावर खेला नफाला बेलुकालाई चाहिन्छ अरे।
लु दुईजना कुस्ती खेल्न ल, म रेफ्री बसिदिन्छु। केटा मान्छेहरू पनि कम छैन क्या, केटी पनि कम छैन, केटा पनि कम छैन।
आमा रोमान्टिक त रोमान्टिक छ केटा।
तर म मेरो बुढी नै लास्ट गतिलो
हो
जहिले गतिलो
बुढी हेऱ्यौँ भने मेरो बोयफ्रेन्डसँग ढाड थिच्न जाने, बुढा हेऱ्यो भने मसँग फ्लर्ट गर्ने।
हो।
को गतिलो छ यहाँ?
तपाईँ आफूलाई राम्रो भन्दै बस्नु न, पूजा गर्दै बस्नु न होइन।
म एक्लै रहेछु गतिलो त यहाँ। म गतिलो रहेछु। नयाँ मान्छे नि कोही हेर्दिनँ, एउटा भनेपछि एउटा।
अब डक्टरसँग बिहे गर्ने हो?
बिहे त थाहा छैन यार, हेरौँ पहिला कस्तो हुन्छ, पहिला लभ त गरी हेरौँ।
अनि अस्ति त खुब अनि टाँसिरहेको थियो त अस्ति त,
अलिअलि त टाँसिनु परिहाल्यो नि
ओठै दिँदैछ कि त उठ।
कि कसो त। न कुरा गर्छु तेरो अगाडि चाहिँ कहिले ओठ जिरायो
म यहाँ बसिरहेको थिएँ, पुरै पक्की छान्ला रहेछ दुईजना।
टङ्की खान लाग्यो
छिछि पाप नलगाए जे पाइ त्यो बोल्छस्।
दुईजना यहाँ होइन बोल्छिस् चाहिँ यहाँ मैले देखेको होइन, म टिपेको थिएँ अगाडि।
हावा जे पाइ त्यो बोल्छ।
त्यहाँबाट निस्केको पुरै होइन, डक्टरको पुरै त्यो टाक खोल्न रहेछ।
त्यस्तो गर्छस्।
ए त्यो दिनको भनेको।
अनि चाहिँ अझ किस खानु खोज्दो रहेछ कि अझ।
ए जे पाइ त्यो किसिस त के खानु खोजेन मैले यतिकै सर्ट चाहिँ खोल भने यहाँ भुत्ला भुत्लाको मन पर्दैन कि मलाई, भुत्ला भुत्ला रहेछ कि डक्टरको, त्यही भएर टी सर्ट खोल हेर भनेको।
के भुत्ला उठाइ मिल्लाको
अँ व्याक्स गरिदिनु हुन्थ्यो नि, खोल्न माने त मरिजाऊ, यहाँभरि भुत्ला रहेछ कि
ए टी सर्ट खोलेर भुत्ला काटिदिन खोजेको रहेछ छातीको।
छ्या खै तिम्रो छ कि छैन?
मलाई मनै पर्दैन।
सरिनलाई सरी भन्न लिएर आइयो।
Rosika, Sarin wants to tell you something.
Talk to you.
Rasika, I'm sorry. रिसमा अब भयो, अब
सरी त भन्यो यार,
बाउ भनेपछि मेरो बाउ छैन, तिमीलाई थाहा छ, त्यही भएर नि बाउको नाम लिएपछि रिस उठिहाल्यो। तिम्रो त ड्याड मम हुन्छ, मेरो छैन, अनि त्यही भएर अलिकति रिसले कन्ट्रोलै गर्न सकिनँ। I'm so sorry, नभन्नु पर्ने अब भने मान्छे त गल्ती भइहाल्छ।
सरी चाहिँ भन्यो यार, जे भयो नि यो मुस्कानले तह लाउनु चाहिँ सक्ने रहेछ सरिनलाई, जे हो जे भयो नि मैले देखेँ है आज त्यो कुरा।
रिस त अब तिमी पनि मेरो ठाउँमा पर्छौ नि, तिमीलाई पनि त, तिमीले पनि त फ्यामिलीको बारेमा
मैले at the moment I'm sorry भनेर भनेको थिएँ नि, मेरो फ्यामिलीसम्म
अनि एट the moment रिसमा हुन्छ नि त मान्छे, तर यति चाहिँ बुझ्यो कि माया गर्ने केटीले भनेको केटाले मान्छ क्या, यहाँबाट बुझियो माया गर्छ सरिनले मुस्कानलाई पनि भन्ने कुरा चाहिँ।
जानुपर्ने केही नि कारण थिएन कि I'm sorry भनेर भनेको थिएँ नि, मेरो फ्यामिलीसम्म जानुपर्ने केही नि कारण थिएन कि सरिन।
होइन, ठिक छ, मैले भने तर तिमीले पनि झ्याप्प भन्दाखेरि म झ्याप्प मलाई रिस उठ्यो।
ल रसिका छोडिदियो भुल, अब मिल नि त, उसले नि सरी भन्यो, अब मिल नि त।
भयो त, सरी, ओके सरी भने अब त्यो झगडा गरेर केही फाइदा पनि छैन। हेर, त्यो मुखबाट निस्क्यो, अब त्यो मुखबाट निस्क्यो, अब त्यो मुखबाट निस्क्यो, मलाई थाहा छ, अब ननिस्किनु पर्ने चिज निस्क्यो।
एउटै घरमा बस्नुपर्छ, झगडा गरेर फाइदै छैन मिल नि त।
म पनि फेरि एकैछिनमा रिसाउने मान्छे, एकैछिनमा सबैसँग मिल्ने मान्छे हो।
गल्ती अब
त्यो त
सधैँभरि कोहीसँग रिसाएको पनि छैन, मेरो बानी थाहा छ तिमीलाई। एकैछिन रिसाउने, एकैछिनमा घुलमिल भइहाल्छु। जिन्दगीभर इगोस्टिक राखेर हिँड्ने मान्छे म होइन।
ल हात मिलाउनु न त अब, हात मिलाउनु,
अब छोडिदियो, सरी। अब त्यो
हक गर्नुपर्छ।
हक नै हात मिलाउनु न, हात मिलाउनु,
पर्सनल यता उठ न उता।
यता तिमीले म भन्ने हामी त म त फोर्स गर्दिनँ र म त तिमी आफै मिलाउन भन।
होइन, किन रिसाउनु? म त्यो म तिमीलाई थाहा छ, म रिसाउने मान्छे नै होइन।
अब
एकैछिनमा रिसाउँछु, एकैछिनमा म घुलमिल हुन्छु, हँसाउने मान्छे। यति मात्र हो कि अब त्यो ड्याडको, अब मेरो बितेको ड्याडको नाम निस्क्यो त्यो मुखबाट।
दुईजनामा
I'm so sorry, I'm extremely sorry.
हात मिलाइदेऊ क्या।
मैले अब यो I'm sorry, I'm so sorry.
तिमी नै आऊ अगाडि, जे भए पनि, किनभने mistake भएको छ।
ल, सरी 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 सरी, ल सरी त, सरी त भयो त,
प्लिज मैले त्यत्रो रिक्वेस्ट गरेको छु,
मिल्नुपर्छ त भयो।
नरु नरु, ल भयो, सरी सरी। अनि उठ, सरी त अब
भयो ल के
तर आउन प्लिज।
उठ न, सरी त भयो त,
तिमी म भन ल, तिमी
ल sorry, I'm so sorry, I'm so sorry. मैले नभन्नु पनि सरी, अब नरिसाउनु त। अब त्यो मुखबाट निस्क्यो, म ननि के अरे
let's promise अब हामी एकअर्काको अनुहार नि हेर्दैनौँ, बोल्दा नि बोल्दैनौँ।
ओके
that's it. म त्यतिमा फर्गिभ गरिदिन्छु।
त्यसो नभन,
ओके भने भइहाल्यो,
सरी, कतिचोटि भइसक्यो के।
त्यस्तो नभन, घरमा बस्नुपर्छ, त्यस्तो नभन, माफ गरिदियो। उसले पनि सरी भन्यो, तिमीले पनि सरी भन्यो, छोडिदियो होइन, मिलन त।
हुन्छ भन्ने भयो त सरिनले।
होइन, अब उसले त्यो अब त्यो सरी भनिसकेँ मैले।
सुन न, बुझ कि दुईजनाकै मिस्टेक छ, दुईजनाले नि एकअर्कामा
अब म
It's okay, भयो,
sorry भन्नु
भएको छ भयो नि, दुईजनाकै मिस्टेक हो सम्झ क्या, यहाँ कोहीले कसैले
it's okay,
अनि त्यो एकअर्कालाई त्यो मुख नहेर्ने, त्यो इगोस्टिक राख्यो भने जन्म राम्रो हुन्छ,
नभन है। त्यो राम्रो पनि हुँदैन।
It's okay त भयो त।
होइन, यस्तो दुश्मनी राखेर रिस राखेर केही हुँदैन कि भोलि कसैलाई केही भइहाल्यो भने होइन।
हुँदैन हुँदैन। अनि दुश्मन राख्नु सरी,
अब आज भोलि केही पनि थाहा छैन मान्छेको जिन्दगी, अनि कोहीसँग रिसाएर दुश्मनी राखेर केही पनि हुँदैन कि।
अब सरी ठिक छ, मैले अब अबदेखि म रिसाउँदिनँ, राम्रोसँग बोल्छु, भइहाल्यो नि त।
नेक्स्ट टाइम यस्तो हुँदैन नि त।
अबदेखि म राम्रोसँग बोल्छु, रोसिका भन्छु, सक्यो त।
आयो
अब त्यो सबैसँग म बोल्छु के,
रोसिकासँग मात्र होइन, सबैसँग उसले राम्रोसँग बोल्छ, हामीले पनि त्यसरी बिहेभ गर्नुपर्छ सबैसँग होइन, सबैले मिलेर।
सबैसँग एक राम्रोसँग बिहेभ गरौँ। सरी नि त, अब त्यो मिस्टेक भयो, निस्क्यो मुखबाट, अब गरेको गल्ती, I'm so sorry, नरिसाउ है त, नरिसाउ अबदेखि।
It's okay.
ह्याप्पी भएन ऊ, हाँस्नु पर्यो।
अब कसरी ह्याप्पी मनाउने अब उसलाई?
होइन, ठिक
होइन, उसको मुड अफ छैन।
कति गोरी देखेँ कि हेर न, तिमी भन्दा पनि गोरी, तिमी त रातै भएछौ, तिमी कति गोरी भयो कि कसम भयो कि होइन भन्दा
कस्तो बिचरा होइन,
उसले क्रिम नलाउनु पर्ने रहेछ, खासमा
क्रिम नलाउँदा
होइन भन त
क्रिम लगाएर काली भएर रहेछ ऊ।
होइन, क्रिम
कसम।
ए क्रिम लगाएर पो काली भएर रहेछ।
लाउँदाखेरि चाहिँ अलिकति काली काली लाग्यो मलाई चाहिँ, मलाई चाहिँ अलिक काली काली लाग्यो।
अझ अहिले हेर्दा
नेचुरल त गोरी रहेछ नि त।
होइन, नेचुरल
तिमीले डार्क सेडको
गोरी भनेपछि मक्क
फाउन्डेसन लाउँदा रहेछौ के, त्यही भएर हो।
होइन, काली काली लाग्यो मलाई त।
होला होला,
तिम्रो आफ्नो सेड भन्दा एक सेड लाइट वाला फाउन्डेसन
अहिले गोरी छिरी
उसलाई गोरो देखिन्छ होइन अहिले।
लाऊ।
कस्तो होला?
हो, आफ्नो सेड भन्दा एक
हो,
खै मैले त काली
सेड लाइट एक
ए लाइट
काली देख्छु त।
सेड गोरो वाला फाउन्डेसन लाऊ
होइन
होइन,
क्या।
त्यसो अलिक सफा देखिन्छ।
मैले त काली काली देख्छु त फेरि।
ऊ कहाँ काली छ, तिमी कालो छौ।
होइन, मेकअप नगर्दा त काली काली देखिरहेको
गोरी भनेपछि फेरि मक्कै पऱ्यो, फेरि काली चाहिँ देखेको छ। पहिला पहिला बरु उज्यालोमा अलिक गोरी देख्थ्यो, आज यो घर हाउस राउन्डमा आएदेखि यसलाई काली देख्न थालेको छ। तर गोरी भनिदिएको उसले रिसाएको कुरै बिर्सी, रोएको कुरै बिर्सी, मजाक। छोरी मान्छेलाई केही चाहिँदैन है, अलिकति अलिकति प्रशंसा गरेपछि फकाउन सजिलो रहेछ। जे होस्, मैले धेरै ट्रिकहरू जानेको छु यो the boss blind डेटहरूले गर्दा केटीहरू पटाउन चाहिँ मलाई धेरै सहयोग भएको छ, धेरै दिमाग चल्ने भएको छ आजकल। जे होस्,
त।
मेकअप गर्दा चाहिँ काली देखिन्छ कि नगर्दाखेरि चाहिँ गोरी।
होइन, उसको मेकअप गर्दा त अर्कै देखिँदो रहेछ ऊ त।
मेकअप नगर्दा कस्तो
काली काली
मेकअप भन्दा नेचुरल राम्रो देखेन
नेचुरल राम्रो देखिरहेको।
राम्री त छ कि, राम्री त छ, तर अलिक काली काली चाहिँ ओभर काली चाहिँ हुँदो रहेछ कि।
त्यत्तिकै पनि दामी छ होइन।
शरीरले चाहिँ सत्य बोल्दैन, उनीहरूले
चुप, अझ
ल ल भयो,
चाहिँ फकाउनलाई गोरी भन्दैछन्, यो चाहिँ फेरि होइन होइन काली नै छ काली नै छ भन्दैछ, बुझेकै छैन फकाउनु खोजे हो भनेर यो शरीरले।
गरौँ भन्ने भएको छ कि।
हाँस भयो त।
अब ऊ काली भए पनि तिमी भन्दा राम्रै छ के अरे। अनि
अब मैले गल्ती गरेँ,
हात मिलाइदिनु न एकचोटि।
अनि गरिदिउँ न त।
अब मैले गल्ती गरेँ, अब के गर्नु त अब?
गल्ती भयो, उठबस गर यहाँ, उठबस गर, उठबस गर।
तर एउटा कुरा मलाई भन्न देऊ नि त, एउटा कुरा म भन्छु,
के
ल भन,
रेभेल गर्छु ल।
भन्नु दुइटा भन्यो नि भन्नु ल।
ल ल
हेर रोसिका, हाम्रो पहिला जे जति नराम्रो भएको थियो त्यो भयो, but I really love Muskan.
ल
अनि मैले तिमीलाई नराम्रो भने होइन, किनभने आफूले पनि मन पराउनु पाइयो नि त होइन। अनि I really love Muskan, I cannot, म उसलाई छोड्न सक्दिनँ।
अब
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
ल मुस्कान
आएको 2 दिन भयो म I love मुस्कान, म उसलाई छोड्न सक्दिनँ। रुन्छस् भाइ रुन्छस्, धुरु धुरु रुन्छस्। पहिला रक्सी व्यापारी रोयो, अब योपालि IT रुनेछ। हेर्दै जानु हेर्दै जानु हेर्दै जानु।
उसले
तर राम्रो चाहिँ राम्रो, यो मोमेन्ट चाहिँ मजा आइरह है, यो मोमेन्ट सुनौँ ल, यो मोमेन्ट यो मजा आइरह यो।
सक्दिनँ, मन पराउनु पाइयो नि त होइन। अनि
गल्ती भयो, उठबस गर यहाँ, उठबस गर, उठबस गर।
तर एउटा कुरा मलाई भन्न देऊ नि त, एउटा कुरा म भन्छु,
के
ल भन,
रेभेल गर्छु ल।
भन्नु दुइटा भन्यो नि भन्नु ल।
ल ल
हेर रोसिका, हाम्रो पहिला जे जति नराम्रो भएको थियो त्यो भयो, But I really love Muskan होइन। अनि मैले तिमीलाई नराम्रो भने होइन, किनभने आफूले पनि मन पराउनु पाइयो नि त होइन। अनि I really love Muskan, I cannot, म उसलाई छोड्न सक्दिनँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यही भएर चाहिँ म हेर, म एउटा कुरा के भन्छु भने म कसैसँग मभन्दा राम्रो केटा पाइहाल्छ, आइहाल्छ, डाइरेक्टर सर ल्याउनुहुन्छ, I know that.
ल मुस्कान, कङ्ग्रेचुलेसन, न्यु जोडी बन्यो त
हाम्रो जे जति भयो, किनभने यो सबै रिलेसनले गर्दाखेरि नै प्रब्लम भइरहेछ कि
है, न्यु जोडी बन्यो।
नाइ नाइ, म त के प्रब्लम छैन, she is good friend.
होइन। She is good friend, but I really love her है,
She is the sweetest
Okay, it's okay,
I really love her.
के साँच्चै, ऊ जस्तो Understanding कोही पनि छैन क्या राम्रो।
अनि डेफिनेटली I'm not के अरे सो के अरे लाइक हुन्छ नि, like soon I'm going to US है। सो त्यो भएको कारणले गर्दाखेरि I just wanna say यसमा केही पनि होइन, I just love her, I love her so much, I'm not gonna leave her.
congratulation.
अनि तर यो कुरा चाहिँ अब यो पछि गएर यस्तो प्रब्लमहरू नआओस् भनेर, अनि त्यही भएर मैले तिमीलाई जे हो त्यही
नाइ नाइ, मैले अघि नै हजुर सबैलाई भनेको थिएँ होइन। It's okay,
Soon I'm going to US भन्छ फेरि।
frankly भनेको
अमेरिका जाने चाहिँ कहिले भयो यो चाहिँ फेरि? यसले नि डिबी पऱ्यो भनेर त नाटक गरे हो त्यो प्रदीपले नाटक गर्दाखेरि प्रदीपको नि फेक रहेछ, यसको पनि फेकै हो यो। अनि soon I'm going to US भनेर फेरि यत्रो क्यामेरामै गफ दियो। साँच्चीकै गएछ भने त ठिकै छ, गइनस् भने इज्जत जान्छ यार भाइ। मलाई पनि जान्छु त भन्दै थियो, तर एक वर्ष अगाडि, 2 वर्ष हुन लाग्यो, खोइ गएको छैन। यो जे नि बोलिदिन्छ यार, लाज छैन यत्रो क्यामेरामा जे पाइ त्यही बोल्ने होइन नि त। साँच्चीकै जानु पऱ्यो शरीर, नत्र दुनियाँको अगाडि बेइज्जत हुन्छ नि।
it's okay, we can be good friends.
हो क्या, किनभने मलाई केही लुकाउनु त छैन।
होइन, म त चाहन्छु कि साँच्चीकै जाओस् युएस फेरि है, साथी हो, प्रगति गरोस्, उन्नति गरोस्, तर यसरी क्यामेरामा झुट बोलेर चाहिँ बेइज्जत हुन्छ आफ्नै, पछि मान्छेले बिल्ला हान्छन्, कसैले पत्याउँछ त यसको कुरा?
यस
क्यामेरामा एउटा कुरा गरेपछि मान्छेले याद गरे हुन्छ नि, यसले त यसो भनेको थियो, खै अहिलेसम्म गएन त्यो भन्ने हुन्छ नि त।
हो त्यही साथी भएपछि त रिलेसन राम्रो हुन्छ नि त
त्यही त, साथी भएपछि क्याजुअली लिएर कहिले काहीँ भनिन्छ के
होइन।
मलाई केही बेच्नु छैन।
के कुराहरू होइन, तर तिमी झट्टै रिसाइ नहाला के।
अब त्यो म रिसाएँ ठिक छ, तर अब अफकोर्स
अबदेखि सरिन साँच्चै रिसायो भने नि चारजना मिलेर तिमीले धोक्नी खान्छौ।
साँच्चै हो।
ल हुन्छ म गर्दिनँ, तर म यसमा नरिसाउ, बरु जे तिम्रो लागि राम्रो केटा छ बरु राम्रो केटा खोजिदिने काम मेरो गर्छु, किनभने अरू पनि आइरहेको होइन, अरू पनि आउँदैछन् भनेको त you deserve better than me के, you
ए अब तिमी डाइरेक्टर सर बन्ने हो?
मलाई खोज्छु भने खै मलाई त अहिलेसम्म तिमीले मलाई के मलाई त्यस्तै मलाई त्यस्तै भनेको थियो, लास्टमा मलाई यत्तिकै बसाएर हेर
know that होइन। मैले होइन, you deserve better than me नि त होइन, त्यो बेस्ट छ हो, अलिकति एजले मात्र हुँदैन, बट अब मैले पनि अब एउटा कमिटमेन्ट दिइसकेँ होइन, त्यो कमिटमेन्ट मैले फिर्ता लिन सक्दिनँ।
यसले सबै खोज्छ।
It's okay.
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले जे हो सबैलाई चाहिँ फ्रेङ्कली नै भनिदिएको
फाइनल्ली मुस्कानले पाउनु। It's okay, मलाई केही छैन, it's okay, I'm happy, I'm happy.
त्यो भएर चाहिँ I'm so sorry like होइन, तिम्रो लागि यहाँनिर बिहेमा डान्स मै गर्छु।
सरिनको डान्स पुरै
Dancer.
होइन नि, हामी तिम्रो बिहेमा
पैसा वसुल।
अब होइन, जे
डान्स गर्छौँ नि यार। कताबाट आउने? म मुस्कानकोबाट आउने,
हामी दुवैतिरबाट
मुस्कानकैबाट होइन, सो धेरै चिजहरू हामी मुस्कान र like we know each other very well होइन, लङ टाइमदेखि
म मुस्कानकोबाट आउँछु ल, म यसबाट आउँदिनँ, उसबाट त दिएछ, म उसकोबाट आउँछु, तिमीबाट किन आउनु मैले?
त्यही त,
अनि
चिन्छौँ, त्यो भएर पनि आज नहोला मैले आज रिभिल गर्दै सबैको
मेरोबाट अब फेरि दाइजो ल्याइदिनुपर्छ नि तिमीहरूले चाहिँ।
गिफ्ट
अगाडि है।
गिफ्ट गरेर कि
दिइदिइहाल्छ नि होइन,
सो
दाइजो होइन तर
गिफ्ट दिइदिइहाल्छ।
मलाई दाइजो
पछि थाहा हुनुभन्दा अगाडि अहिले थाहा भयो। तिमीले अब जे होस् मैले पनि रेस्पेक्ट गर्छु तिमीलाई, तिमीले पनि रेस्पेक्ट गर्छौ होइन, होइन म उसलाई ऊ बाहेक हेर द बसमा ऊ बाहेक म अरूसँग जाँदै जाँदिनँ।
अलवेज बिग रेस्पेक्ट। मुस्कान, अब तिम्रो नपायो त
Okay, let's see.
बरु म होइन मजा कुनै तिमीले भन्छौ होला कुनै पनि हालतमा म मुस्कान बाहेक अरूसँग म मरे पनि जाँदिनँ, बरु
हामी तिनजना एक्लै भएर भएको हेर।
बल्ल सरिनको राम्रो टोन आयो होइन, कस्तो
बोस होइन, बरु बोस होइन म
बल्ल
मुस्कान बाहेक अरू
जान्दिनँ
दुवैजनालाई
कोहीसँग जाँदिनँ। ल हेर्नु त, यो एक दिनमै पागल भयो यो मुस्कानलाई देखेर। हुन त पहिलेदेखि देखेको हो उसले, किनकि त्यो इन्टरभ्यूहरू लिएको थियो मुस्कान र दिप्लवको सँगै होइन। तर यस्तो क्रेजी लभ चाहिँ कसरी भयो 2 दिनमा? मुस्कान आएकी 2 दिन त भयो नि।
भयो कि भयो, अब
कङ्ग्रेचुलेसन होइन।
होइन, म ऊ बाहेक म जाँदै जाँदैन, बरु
धेरै भयो।
अनि एउटा कुरा मेरो पनि suggestion, don't be aggressive to her होइन।
बोसबाट आउट हुन्छु। ल ठिक छ
मैले जसरी ह्यान्डल गरेँ उसले उहाँले नगर्न सक्नु होला नि त होइन, तर कहिलेकाहीँ एग्रेसनले मान्छेलाई यस्तो हुन्छ नि, छोरी मान्छे लास्टै सेन्सिटिभ हुन्छ कि सरिन,
होइन, तर उसले मलाई ह्यान्डल गरे हो, सुन न, हो थाहा छ, उसले नै सम्झाएको हो किचनमा, उसले भनेर म थाहा छ, सुन न, म उसले भनेर नै I was
छोरी मान्छे लास्टै सेन्सिटिभ हुन्छ। अनि कस्तो हुन्छ भन्दाखेरि
त तिमीले भनेको माया भएछ भनेर
कन्ट्रोल भएको हो क्या, मैले उसले भनेको
त्यो त माया गर्ने मान्छेले कन्ट्रोल गर्न सक्छ।
हो एक्ज्याक्टली, मैले त्यो भएर चाहिँ कन्ट्रोल गरेँ हो, मैले उसलाई माया नगरेर
अनि सो मलाई जस्तो गर्नुभयो, don't do that to her.
no no no, उसलाई don't worry, उसलाई त म टाउकोमा
Wish you guys the best.
तिमीलाई जस्तो गरेँ उसलाई गर्दिनँ अरे।
रानी राखेको छु, खुट्टा मिचिदिन्छु, कति खुट्टा मिचिदिन्छु, हात दुख्यो भन्छ, सबै गर्छु
महारानी भन्थ्यो, यता त रानी बन्यो होइन।
त्यस्तो चाहिँ नभन न, उसैको मुनिको खुट्टा मिचिदिन्छु, यसको गरिदिन्छु, के भने
It's okay.
होइन।
तिमीले फेरि?
जस उसलाई
ए भयो क्या अब, यो मेरो कुरा नगरे क्या अब भयो।
किन
म जोडी हाम्रो अलग्गै छ होइन।
अब उसलाई सरी भन्न आएको मान्छे मेरो कुरा गरेर बसेर भयो त।
अब के गर्दा मैले फ्रेङ्कली भने त्यही भएर नरिसाउ ल त।
होइन होइन, ठिक छ ठिक छ।
ल प्रपोज गर न त, ल प्रपोज गर न।
गुलाबको फुल छैन त गर न गर
ए पर्दैन क्या उसले प्रपोज गर्छ।
छैन फुल, अब छैन।
गर फुल बिना फुल
मलाई चाहिँ वासरुम लाग्यो, म चाहिँ वासरुम जान्छु ल।
अब ल सरी।
त्यहाँ गएर नरुवानी फेरि।
अब
हेर, तिमीले त्यस्तो गलत गर्यो नि त।
आया
त्यो त खास तिम्रो लागि जाने भने
ठिक छ नि।
मलाई थाहा थियो कि तिमी यस्तै मलाई थाहा थियो यति
सानो लागि जाने
मै नरी अनि।
Muskan, I really love you so much.
Okay
I'm sorry.
I love you so much फेरि भन्यो यार।
उसलाई पनि सरी भन।
I'm sorry.
सबलाई
सबलाई सरी।
I love you to भने छैन मुस्कानले।
अबदेखि नरिसाउनी होइन, जब रिसाए कि म यसको पठाइदिन्छु, यो रिसाए कि म मुस्कानलाई तिम्रो पठाइदिन्छु, अनि आनन्द तिमी शान्त हुन्छ।
ठ्याक्क म यस्तै बिचमा दिवार भनेर आउँछु अनि
तिम्रो रिसको ऊ चाहिँ ऊ रहेछ क्या,
खोइ मुस्कानले I love you to भने खोइ, यसले त 15 चोटि I love you भन्यो, यसले I love you to भन्यो कि खोइ खोइ कहिले भन्छ सो सकेपछि।
मुस्कान रहेछ। औषधि मुस्कानलाई याद गर्ने
रिस उठ्यो नि होइन, त्यो 4 कक्षा कि 5 कक्षाको बुकमा छ नि होइन, एक ग्लास पानी खाऊ ऐना हेर अनि रिस कन्ट्रोल हुन्छ तिम्रो।
रिसको औषधि मुस्कान बन्यो।
मेरो कमजोरी भनेको हो।
ओ
तिम्रो कमजोरी पत्ता लगाइरहेछ है उसले, विचार गर, केटा मान्छेले फेरि कमजोरी पत्ता लगाएर लास्टै गाह्रो पर्छ।
ए ए मेरो कमजोरी पत्ता लगाएर
सरी।
ओके ओके
मेरो विचारमा चाहिँ सरिनले मुस्कानलाई चाहिँ अब म तिमीलाई युएस लान्छु, अमेरिका समेरिका लान्छु, बिहे गरेर म पनि जाँदैछु भनेर चाहिँ पट्याएको जस्तो लाग्यो। पहिला पनि अब मुस्कान त्यो दिप्लवसँग ग्रिन कार्ड होल्डर हो, म त अमेरिका गइरहेको हुन्छु भनेरै पट्टाएको थियो। सरिनलाई थाहा भइसक्यो केटीहरू कसरी पट्याउने, ग्रिन कार्ड अमेरिका जाँदैछु भनेपछि त केटीहरू मानिहाल्छन्। त्यसरी पट्याएछ। अब हेर्नुहोस् सरिन रुन्छ कि मुस्कान रुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी नै हो, दुईजनामा एकजना चाहिँ रुन्छन्, कहिले रुन्छन् भनेर चाहिँ वेट गरौँ।
कतिचोटि सरी भन्छौ यार, गर्मी भयो तिम्रो कुरा सुनेर।
ल हुन्छ, ल म चाहिँ वासरुम जान्छु। सरी।
ए वासरुम रोसीका गएको छ वासरुम, अब एउटा भन्दा वासरुम छैन।
फाइनली एउटा जोडी त भयो, आनन्द भयो। अब तिनजना भएन।
ल अब म चाहिँ ड्रेस चेन्ज गर्नु पऱ्यो, तपाईँहरू के गर्नु
ल ल
गर ड्रेस चेन्ज गर ज्याप्ले ल।
उता फर्किनु।
यता जान।
तेरो देखिसकेको भाँडो क्या आँची म गर्न।
के
त्यो यो झोला त्यहाँ सरलाई भन् त,
के
के भने यो?
यो अस्ति त्यो फोहोर बोक्ने बोरा
कति हल्ला गरेर यसरी को झोला हो, को महँगो झोला हो यो?
ए यार बोतल कागज कबाडी फलाम भएर हिँडेको छ यार।
फोहोर भयो कि
कसले त्यो आलु बोक्ने झोला हो यो? को महँगो छ यो झोला बाहिर?
सरलाई जेब्रा झोला लिएर आइदिनु भन्नु पर्यो।
यो ठिक छ,
के हो 4-5वटा बोराभित्र हालेको क्या लुगा पनि
पुरै प्याक छ कि पानी भिज्छ भन्नु?
घरिघरि त यो पनि यसलाई नि मेन्टल हस्पिटलबाटै लिएर
ए उपरवाले उठाले उठे।
कहाँ छ यो?
आएको जस्तो लाग्छ घरिघरि त भाइ।
नि मान्छे चाहिँ ह्यान्डसम छ, बोरा चाहिँ भगवान्।
जस्तो त्यो मेरो लुगा त्यहाँ राख्ने होइन,
ए तेरो हो यो?
अहिले फेरि मर्लास् नि पोरो
ल जानु कति जानु पऱ्यो।
कसैको नभएको झोला छ्या।
ओ पातली पेटी कहाँ छ मेरो?
आइज न, टाउकोमा छ पेन्टी तेरो।
यहाँ बक्सर तिम्रो हो पातली?
जा लगा,
यहाँभित्र बक्सर कसको?
मेरो मेरो जा लगा, 3X
ल ल ल, टाइट हुँदैछ, टाइट।
जा जा जा। कहिले त साइको जस्तो लाग्छ कि मान्छे त मलाई त भाइ।
धेरै मनमा पाप छैन जे छ होला।
बोरा बोकेर आएको छ यार, रियलमी बोरामा सामान बोकेर
पातली
के
आएको।
पातली, मेरो पेटी भेट्यो तिम्रो? ल यो स्ल्यास तिम्रो होइन यो?
ल ल त्यो डोरीवाला कट्टु चाहिँ लगाऊ भन नि त, तिम्रो लाउ भन्दैछ त्यो डोरीवाला, त्यो चाकभित्रै छिर्छ नि त्यो डोरी हो, त्यो खालको चाहिँ त्यसलाई लगाऊ भन न।
यो होइन होला।
कस्तो देख्छ हेरौँ।
फेरि
फेरि सरलगै माथि जाला नि, फेरि सम्मै होला फेरि।
अब मेरो छैन त नि, अब मेरो तिमीले लागेको जस्तो छ, खै आउँछ, म चेक गर्छु। हे ओए रोमियो, हेर्दा उसले मेरो पेटी लगाएर ठुल्ठुलो कुरा गरे।
यो तेरो पेन्टी
बहाना होइन, बहाना।
खोइ ल, खोइ खोइ, मैले थाहा पाइहाल्छु।
हो, यो तेरो पेन्टी हो। यहाँ आइज, ल आइज, यहाँ आइज, यहाँ आइज,
ओए मेरो पेटी सिक्दै मेरो बक्सर
देखाइदिन्छ
यहाँ आइज।
अस्ति भर्खर किनेको त्यो 650मा।
जोयाले त
बोल्छ
हुन त 100-200को कटु लगाउने मान्छे 600को देखेपछि कहाँ छोड्नु?
200 कतिको पेन्टी लाउँछु रे मैले?
100-200, उसको चाहिँ 600को
आफू
जोडी।
लाउँछ तारा तारा परेको कट्टु, खोल्नुपर्छ तारा भएको कट्टु मात्रै लाएर आउँछ।
धन्न तारा भएको देखेँ।
जस एकअर्काको कट्टु मालपानी सामान सबै हेरिसकेका रहेछौँ।
त्यो सानो सानो जमानामा हुन्थ्यो नि यस्तो साइडमा के स्टार्ट स्टार्ट भएको कस्तो हुन्छ नि त्यस्तो बक्सर के दुईचोटिसम्म मैले नाङ्गो बनाउँदा दुईचोटिसम्म मैले त्यो दिइसकेँ, तिनचोटिसम्म।
नाङ्गो बनाउँदा अरे, नाङ्गो बनाउँदा अरे।
नाङ्गो बनाएको सनाएको सबै भनिदिइसक्यो फेरि यो जोयाले क्यामेरामै
एकचोटि लुगा मिलाइदिँदाखेरि अनि एकचोटि गर्दाखेरि
सब गरिसक्यौँ पनि भन्छ फेरि।
ए
झुट चाहिँ बोल्दिनँ, मनमा पाप चाहिँ छैन है, जे भए पनि कान्छी नानीले एक्टिङ चाहिँ गर्दिनँ यस्तो उस्तो भनेर सत्य बोलिदिन्छ।
ए
आजभोलि ठुल्ठुलो कुरा गर्न थाल्यो, ठुल्ठुलो कुरा गर्न थाल्यो अहिले।
ठिक छ त।
सरिन त हिँडो सरिन,
अब बस्नु के छ र काम।
केटीहरूलाई अर्कै तनाव होला।
रोसिका खै पानी देऊ न मलाई।
सरिनले त अब I love you भनेर हिँड्यो मुस्कान बोकेर फेरि।
ठिक छ अहिले?
अब रोसिका सम्झी सम्झी नरोली भन्न सकिन्न हेर्नु।
रोसिका,
ठिक छ अहिले भन्दा छैन भने हो यसले, छैन भने है
ठिक छ अहिले?
रोसिका
दुखेछ किन?
सुन न, तिमीलाई एउटा कुरा सोधौँ म,
धेरै रोयो नि त।
त्यही कुरा निकाल्छ अब यो सलिना फेरि अब त्यही घाउ कोट्याइदिन्छ रुन्छ अब।
एउटा कुरा सोध्छु ल, एउटा कुरा सोध्छु ल तिमीलाई। अब हामी त पछि आएको होइन, मलाई त खासैमा तिमीहरूको बारेमा सरिन र तिम्रो बारेमा केही पनि थाहा छैन कि, म त धेरै पछि आएको हो नि त। अनि खासमा मैले चाहिँ सरिनलाई प्रपोज गर भनेर मुस्कानलाई भन्दाखेरि तिमी किन उठेर गएको?
वासरुम लागेर।
It really hurt. No no, तिमी मसँग लुकाइरह हो, भन न प्लिज। तिमीहरूको बारेमा के छ मलाई थाहा छैन, हेर कसम मलाई पनि थाहा छैन।
वासरुम म त ढिलो आएको, मलाई थाहा छैन सरिन र उसको रिलेसन त।
केही न केही नभए तिमी त्यसरी नो त्यो भन न प्लिज,
हामी पछि आयौँ नि त, त्यही भएर उनीहरूको स्टोरी हामीलाई त्यति थाहा छैन।
मलाई त टाउको दुख्यो।
भन न।
हल्का अलिकति भन न केही।
थियो केही न केही थियो कि तिमी त्यसरी जाने मान्छे त होइन, तिमी सबै जे भए पनि, तिमी काली भए पनि कति हँसिली थियो तिमी। मैले सरिनलाई प्रपोज गर भन्दाखेरि तिमी एक्कासी उठेर गयो कि म सक परेँ कि मलाई।
वासरुम लागेर।
No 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 no
Raveena
हजुर।
के गर्छ फेरि
अब तिमी अब हट त, अब डक्टर आउँछ होला सुत्नु एकछिनमा, म चाहिँ उसँग सुत्नु पऱ्यो।
ओके।
तिम्रो बक्सर ल्याइदिएँ मैले त, स्ल्याक्स यो
डाक्टरसँग सुत्ने? आजबाट जोयासँग नसुत्ने, तिमी यहाँबाट हट, डाक्टर आउँदैछ म डाक्टरसँग सुत्छु भन्छ।
त्यो त यस्तै छ कि, यस्तै छ कि त्यो त।
जोयाको कट्टु लाएर आएछ फेरि। पागलले गर्नु गर्छ यार, साँच्चीकै लगाइदिन्छ,
के गर्नु त यहाँ मेरो तिमी ल्याइदिएको रविना,
नाच
हजुर
मेरो चाहिँ उसले लाउने र मैले अब उसको लाउने।
तेरो बक्सर हो यो, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर।
देखाइदिन्छ है ऊ। लु हेर,
यो हो,
देखाइदिनु न।
मेरै होला, अस्ति भरे किनेको नयाँ त देखिनु हुने है, लगाइहाल्नु पर्ने।
हेर कि यहाँ।
ए इलास्टिकै थाहा भइसक्यो त्यो मेरो कट्टु भनेर।
यो के हो?
ल
यो कट्टु हो कि बक्सर हो?
ए यो कट्टु हो
तान ए सुनिस्
बङ्गलामा इलास्टिक हुँदैन भने बङ्गलो कट्टुमा।
कट्टु नै देखाइदियो यार, सेतो रहेछ।
त आफै लाउँछौ 100 200 को कट्टु।
आवा
के
के थाहा मेरो कट्टु नै लाउनु नसके हुन्छ कि
के काम नभएर कट्टुको कुरा
ओ
कट्टुको विषयमा झगडा यार भयो त अब।
नछोइकन सुतै मलाई।
उसलाई त कसले चिन्नु परेन तिम्रो।
त्यो भने छु भन्यो भने
नचाहि सुत भनेको
काटकुट लाग्यो,
मारो म चाहिँ के मजाक चल्दा
काटकुट लाग्यो भनेको नहाल्छु।
ए कमत लाग्छ
सुरु भयो फेरि अब।
ए
त्यो हेरिदिनु ल।
के रे जे पाइले बोल्छस्
ढुक्क आएपछि ब्ल्याकमेल थाहा पाउँदैन
सुत्नु सुत सुत सुत, किन छटाइरहेको त के?
हट यो पातरी हट, ए तेरो खुट्टा हट यहाँबाट खै हट।
ल
फेरि पड्कायो त्यसले,
मान्छेलाई जे पाइ।
कति न
देख्नै हुन्न पड्काइहाल्छ।
हो, पट्टा पट्टा पड्काउने बारी भएको नि तेरो
तैँले सिकाएको कसरी पड्काउनु पर्छ भनेर।
मुर्दार त।
कसको हो यो? यो डक्टरको टी सर्ट आएको जस्तो
वासरुम लागेर क्या।
होइन, भन न तिमी। अब त यार मसँग त सेयर गर्न सक्छौ नि,
त्यति त सलिनाले चाहिँ मुस्कानलाई प्रपोज, मुस्कानलाई चाहिँ जा सरिनलाई प्रपोज हान भनेको सुन्ने बित्तिकै उठेर हिँडेको थियो यो। जेलस त जेलस बाँकी रहेछ बिचरा, मन पराउन थाली चाहिँ सरिनलाई, तर ढिलो भयो, बेलैमा विचार गर्नु पर्थ्यो। पहिला मेरो स्ट्यान्डर्ड हाई छ, जाठो सरिनले हुँदैन भन्थे, सरिन मुभ अन भइसकेपछि सरिनको पछि लागेर के गर्नु, बेलैमा अब पछि लागेको बेला पक्रिनु पर्थ्यो नि त। त्यस्तो साँच्चीकै रियलमै मन पऱ्यो भने ढिलो रियलाइज भएपछि मुस्कानले उडाइदियो, के गर्नु त अब।
किनकि म पनि यही सिचुएसनमा गुज्रेर आएको मान्छे हो क्या, म बुझ्छु क्या, प्लिज भन्न सक्छु, भन।
एउटा इक्जाम्पल दिउँ, आफूलाई माया गरेको मान्छे छ है, त्यत्रो मेमोरी छ। तपाईँ आफै भन्नु न, फर्स्टमा मैले चुज गरेको मान्छे मलाई त्यत्रो त्यो हुन्छ नि अफेक्सन यति छ कि कति भन्नुहुन्छ होइन, मैले अफेक्सन देखाइनँ, माया गरिनँ, यस्तो यस्तो भन्नुहुन्छ, तर जे फिल गर्छु मैले गर्छु क्या। अनि त्यो थर्ड पर्सनको अगाडि अनि आफ्नै मान्छेले प्रपोज गरेर म हेर्न सक्छु भन्नु त सक्दिनँ कि, म त
गाह्रो छ।
तिम्रो हो र तिम्रो सरिनको पहिलादेखि
सक्दै सक्दिनँ। अब तपाईँकै कुरा गर्ने हो भने तपाईँसँग बोल्दा त म त्यति जेलस भयो भने झन् त्यो प्रपोज गरेको हेर्न सक् हो।
त्यही म पनि
मुस्कान राम्रो साथी हो होइन, आफ्नो ठाउँमा हुनुहुन्छ, because उहाँले मलाई केही गर्नु भएको छैन। अहिले त ब्रेकअप भएपछि हो नि त उहाँ लाग्नु भएको त, सो त्यही हो,
तर म मुस्कानसँग पनि कति चाँडै रिलेसन भइहाल्यो है सरिनको।
त्यही भनेको एक हप्तामा यार,
मैले त्यो मान्छेलाई अहिलेसम्म बुझ्नै सक्दिनँ क्या।
राम्रो होस् दुईजनाकै।
विश्वास नै लागेको थिएन मलाई त मुस्कान र सरिनको यसरी अगाडि बढ्छ भनेर।
तर
एक हप्तामा
जुन कुराबाट अब यति बुझ्नु पऱ्यो हुन, किनभने म पनि त्यही सिचुएसनमा गुज्रेको भएर मलाई पनि थाहा छ माया भन्ने कुरा कस्तो हुन्छ। एकचोटि माया गरिसकेपछि छोरी मान्छेले नि है कहिले पनि नेक्स्ट टाइम त्यो माया, त्यो फर्स्ट गरेको माया हुन्छ नि, त्यो अर्को मान्छेसँग त्यो फिल आउनै सक्दैन क्या। जति कोसिस गरेर ट्राई गर तिमी सकिँदैन क्या। I know, किनभने मैले भोगेको छु के।
अब रोइदियो, रुवाइदियो।
प्लिज
अब
नरो
तिमी
यो सलिनाले
नरो,
मलाई थाहा छ, किनभने
धेरै बोलेर रुवाइदियो यार। एकछिन चुप लाएर सुतेको भए यो यसलाई केही यादै आउँदैन थियो। अब तिमीले जति बिर्सिनु खोजिन अब तिमीले त्यसलाई बिर्सिँदैनौ गरेर रुवाइदियो। अब बिचरा फक्केर चुप लागिसकेको मान्छेलाई
मैले तिमीलाई आफ्नो ठाउँ मेरो ठाउँमा तिमीलाई
कुराहरू स्टोरीहरू सेयर गरेर मन हल्का हुन्छ होइन।
रोइ अब यो।
नरुन त्यसरी, आफ्नो आँसु सस्तो गराउन हुन्न के कसैको लागि, जब तिमीलाई भेल्यु नै गर्दैन भने।
ला
नरो।
तिमीहरू बेसी बोलेर रोकियो, बिचरा चुप लागिसकेको थिए। यहाँ दुईजनाको रोमान्स चलेको छ। रबिनासँग डक्टरको लभ परेछ छ, रबिना डक्टरको गर्लफ्रेन्ड हो, तर दुईजना बिच केही रोमान्सै छैन। न डक्टरले टाइम दिन्छ, न सँगै सुत्छ, न त्यति धेरै रोमान्टिक
कस्तो जाडो हो।
किन गइरहेको पातली अलिकति?
भएको देखेको छु अहिलेसम्म। ऊ एक्लै जवानी खेर गयो रबिनाको डक्टरसँग लभ गरेर।
मलाई लास्टै जाडो हुन थाल्यो क्या आजभोलि।
किन मेरो डोजले पुग्दैन क्या हो?
खै कुनि तेरो टाउकोको
मलाई लाट्टै जाडो हुन थालेको छ अरे, मेरो डोजले पुग्दैन क्या अरे।
किन मेरो डोजले पुग्दैन क्या हो?
तेरो टाउकोको डोज।
मेरो मायाको डोजले रविना भन्नु त्यसलाई मेरो मायाको डोज कम भयो यसलाई।
मारे हो मारे यार, झ्याप्लेले मारे।
खै पातली यता किन खै आइदिनु, खै आइदिनु भने ल ल किन उठाएन?
छैन। अझै
ल ल किन
पोजिसनमा बस्छ त फेरि,
ल तैँले के घर तैँले?
यति मजाले पोजिसनमा चाहिँ किन बस्यो कि?
ल ल आफै अब यसले कुरा भन्दाखेरि के नहुने रे? ल
मलाई सुत्न दे,
त्यता पातली सुत्नु भने पातली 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 यता आइदिनु भने। ए पातली
सुतै सुत सुत।
पातली यता आउनु, तिमी बिना मेरो जिन्दगी एकदम खल्लो खल्लो। पातली तिमी मेरो जीवनमा आएर खल्लोपन हटाइदिउ न। रविनालाई भन त। ए पातलीले के गरेर ल किन किन दिँदैन ल?
त्यो त घरि पोजिसनमा बस्छ, घरि के गर्छ घरि के गर्छ, यो जोया छटपट्टि भयो क्या हो, क्यामेरा भएर टेन्सन भयो।
तिमीले म है हेरे पातली तल यो उमेर मिल्दैन यसरी बस्छ समातेको त
ऊ ल हेर्नु, अनि त्यसरी सुतेपछि बिचरा झ्यापले भएर भर्खर भर्खर फोडिएको छ बिचरा, उसको कन्ट्रोलै हुँदैन नि। अनि झ्याप्लेको त केही गल्ती देख्दिनँ म।
उता जा उता,
कहाँ म यहीँ आउने हो, त्यसलाई पनि ठाउँ हुने हो त, ठाउँ हुने हो भने होइन।
सुत्न पाएर छट्टाको त
ल सुत सुत ल ल
सुत।
ल त चाकमा चाक जुताएर बजाएको छ नि।
ठाउँ पुगेन ल।
हो बरु ठाउँ पुगाउने बरु गर्न मन लागेर आएको हो नि यता।
ए ठाउँ पुगेन ल। ए ठाउँ पुगेन हल्का जा भने।
ए आमा,
ए तेरो यो उता लग त। ओ अरे यो मेरो के होइन त। ओए तर नमान्ने सिरो मलाई पनि त्यो भनिरहेको छु, तेरो मात्रै हो यो सिरो।
असली रोमान्स त यहाँ चलिरह यार। असली लभ चाहिँ झ्याप्ले र जोयाको परे जस्तो लाग्छ मलाई।
Good night Rabina.
जसले जे भने पनि रियलमा लभ क्या, रियलमा परे क्या यिनीहरूको। अब नयाँ सरिन र मुस्कानको नि पर्छ जस्तो चाहिँ लागिरह, तर रियलमा अहिलेसम्म बसमा रियलमा लभ परेको भनेको जोया र झ्याप्लेको जस्तो लाग्छ है।
तिमी रहेछ पातली। ए यसको नाम पातली कि दिमागमा लास मोटो छ, कमबाट छ है। उनीहरू मान्छे बिचरा खाइदिन्छ चाहियो भने।
अब केही उसले तिमीलाई
नरो
मलाई फर्स्ट टाइम पनि कति नराम्रो भन्नुभएको थियो होइन, त्यो पनि मैले चाहिँ कस्तो
स्पष्ट देखाइदियो।
बानी नै त्यस्तै रहेछ, के गर्नु,
माया थियो नि त, जे भयो नि माया भएर मैले त्यस्तो केही नै भनिनँ। मेरो फ्यामिलीसम्म जानुभयो होइन, त्यतिखेर पनि फर्गिभ गरेँ कि हो। मैले कति सजिलो गरी भन्नुभयो कि अब त भयो भने लाइक मुस्कानसँगै अघि बढ्छु, उसलाई मात्रै हेर्छु भनेर। राम्रो होस् नराम्रो होस् भन्दिनँ, तर पनि
तर मुखमै भनिदियो,
मलाई चाहिँ लाग्दैन कि
अगाडि मैले
जस कुरा चाहिँ क्लियर गरिदियो है सरिनले, यदि तिमी मेरो आसमा बसे भए नबस, मलाई मुस्कान मनपर्छ, अब तिमी आफ्नो गर होइन, म आफ्नो गर्छु, हामी बिच जे भयो भयो। त्यस कुरा चाहिँ ठ्याक्कै क्लियर गरिदियो नि त, केटीको मुखमै भनिदियो नि त। अब आश नगर, यस्तो सन्यासी बन्नु पर्दैन, जेलेसी हुनु पर्दैन, यदि त्यस्तो हो भने त्यो क्लियर गर, त्यो खतम गर, मलाई मुस्कान मनपर्छ। यस कुरा क्लियर गरेर गयो, जेन्टलम्यानको काम गर्यो सरिनले।
चिनेको मान्छे र अहिले चेन्ज भएको देख्दा चाहिँ
अहिले त
किनकि त्यो डक्टरले जस्तो कन्फ्युजनमा राखेन नि त, अहिले मलाई फिलिङ्स आएको छैन, म आफ्नो डिसिजन राइट समय आएपछि दिन्छु, सही समयमा दिन्छु भन्दा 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 लास्टमा त्यसले त्यो ज्योतिलाई गुमाएको गुमाएन, त्यो पहिलाको डक्टरले, सिजन 3 को डक्टरले ज्योतिलाई गुमायो नि त। तर सरिनले त्यस्तो गरेन क्या, कन्फ्युजनमा राखेन क्या। अब केटीले कुर्ने कि नकुर्ने त, नाठाले एक्सेप्ट गर्ने हो नगर्ने हो केही थाहा छैन, त्यसलाई कुरेर बिन्ती गरेर बस्नुपर्ने। सरिनले बरु ढ्याक्क मुखमा आयो, ल मलाई यो मनपर्छ, आजदेखि त मेरो आश गर्नु छोड्दै, ढ्याक्क
लाग्छ क्या।
धेरै चेन्ज भएको छ
मुखमा
यस्तो रहेछ कि केटा मान्छे भनेको केटा मान्छे सबै एउटै हुँदैन,
मलाई त साह्रो भयो।
नरो।
यस्तो हो क्या। अब कसरी भन्ने मैले तिमीलाई पनि हुन त होइन, किनभने त्यो ठाउँमा म पनि परेको छु, मलाई पनि धेरै कुराहरू भएको भएर मैले भनेको। त्यो मान्छे तिम्रो हुन सकेन भने उसले मुस्कानसम्म कति दिनसम्म टिकाउँछ होला ल भन।
होइन, म चाहिँ के भन्छु भने राम्रो होस् होइन, केही
होइन, राम्रो रिलेसन भए त अझ बेस्ट हो, उसको
होइन सलिना,
नहोस्,
लागि पनि राम्रो हो
एकजनासँग भएन भनेर
जुन सलिनले
होइन, अभियसली
सबैसँग नहुने कुरा हुन्न होइन।
जुन मलाई माया दिनु भएन त्यो उहाँलाई दियोस्, खुसी राखोस्।
होइन।
मसँग जति एग्रेसन भए पनि उसँग नहोस्। मेरो फ्यामिलीले जति नराम्रो भने पनि मैले सहेँ। थाहा छ मेरो मामुले इच एन्ड एभ्री हेर्छिन्छ क्या। अहिले म यहाँनिर हाउसमा छु नि होइन, मेरो मामु त्यहाँनिर छोरी कहिले आउँछ भनेर कुरिरहेको छ के, तर यहाँ सिनियर के भइरहेछ भन्दा नि छोरीको बारेमा नराम्रो भनिरहेको के, मेरो फ्यामिलीको बारेमा नराम्रो भन्दा
सबै हेर्नुहुन्छ।
नरो, तिम्रो मम्मीलाई तिमी प्रति
यसो होइन,
यस्तो चित्त दुख्छ
विश्वास छ नि त, नरो क्या तिमी, होइन।
यो अब यसमा त अब तिमीहरूको बिचमा के छ कस्तो छ हामीलाई त थाहा छैन नि, होइन नि।
मलाई होइन। मलाई सबैले जेसुकै भनोस् कि, मलाई सबैले, मलाई अरू मान्छेले होइन त यस्तो ल मेरो
तिमीले ट्रुली लभ गरेको रहेछौ भन्ने थाहा भयो क्या, एकदम ट्रुली माया गरेको हो क्या।
मम्मीले सबै हेर्नुहुन्छ रे रोसिकाको।
कलर नै त काली रे यस्तो जेसुकै भन्नुहोस् मलाई फरकै पर्दैन, because म जस्तै छु, मलाई जेसुकै भन्नुहोस् होइन। तर अब जे भयो नि मेरो फ्यामिलीको एक्लो छोरी हो क्या, अहिलेसम्म कसैको हेपाइ पनि खाएको छुइनँ मैले होइन। भन्नुपर्दाखेरि मेरो फ्यामिलीभरिमा छोरी भनेको मै मात्र हो क्या, कसैको पनि छोरी होइन, सबैको छोरा छ। अनि त्यो माया पाएर हुर्केको मान्छेलाई तेरो फ्यामिली यस्तो संस्कार नसिकाएको भन्दा चाहिँ लास्ट चित्त दुख्छ कि। अब म यस्तै छु त अब के गर्नु होइन, मैले सरी पनि भनेँ।
बिग्रियो तिम्रो बोली बिग्रियो, भनाइ बिग्रियो, यति सम्झ कि तिम्रो सलिनको यति मात्रै रहेछ भन्ने सम्झ क्या।
अनि फ्यामिलीमा गयो भने चाहिँ मलाई लास्ट चित्त दुख्छ कि।
सबैको त्यही भएर, किनभने आफ्नो फ्यामिली, आफ्नो मम्मी बाबा होइन, सबै कुरामा आफ्नो सबैलाई आफ्नो ठाउँमा सबैको प्यारो हुन्छ होइन।
मम्मी चाहिँ छोरी भनेर घरमा कुरेर बस्या, अनि छोरीलाई चाहिँ छोरीलाई नै
होइन
यस्तो देख्दा आमाबाउलाई टेन्सन त हुन्छ, आफ्नो छोरी झन् आज त छोरी रोएको देख्नुभयो, आमालाई टेन्सन उता, अब के गरौँ गरौँ भयो होला, बरु बोलाउँछु मेरो छोरीलाई दुःख पाई घरै बोलाउँछु भन्दै सोच्दै होली।
भनिरहेछ। अनि आमा बाउको
आमाको मन त हो, छोरीको आँसु त देख्न सक्दैन नि त कसैले पनि।
बारेमा नराम्रो भन्दा चाहिँ मेरो मम्मीलाई कस्तो फिल हुन्छ होला कि।
होइन, यस्तो भयो भने एउटा कुरा भनौँ, तिमी माइन्ड नगर है, किनभने मिस्टेक तिम्रो पनि भएको छ नि त एउटा है, प्लिज अभियसली।
होइन म मान्छु मेरो मिस्टेक,
किनभने एउटा कुरा म भन्छु, तिमीले अस्तिसम्म मसँग पनि मिस्टेक गर्दा तिम्रो पनि मिस्टेक भएको थियो है, तर म बोलिनँ नि, किनभने मैले पनि त्यही ठाउँमा तिमीलाई हात हालेको भए मिस्टेक हुन्थेन नि।
मैले माने मिस्टेक मेरो पनि छ। यस्तो भयो कि कस्तो भने यस्तो हो कि होइन, लाइक झगडामा फ्लोमा कस्तो भयो भन्दाखेरि I'm so sorry है, मैले त्यतिखेर I'm so sorry
त्यस्तो हो, स्वीकार्दै जानुपर्छ होइन, उसले भनिसक्यो त सरी।
obviously मैले भने
भनेर भनेको होइन। अब उहाँले मलाई
र त्यही सरिनको लागि सलिनालाई कुटी, लास्टमा आखिर न सरिन सलिनाको भयो न रोसिकाको भयो, ऊ मुस्कानसँग उड्यो।
कतिवटा रफोट भनिसिन्छ, त्यो पनि म चुप लाग्छु क्या, तर म झुटो बोल्दिनँ।
एटलिस्ट सलिनले चाहिँ हात हालेन नि,
तर म झुटो बोल्दिनँ होइन, तर मेरो मुखबाट तेरो बाउ निस्क्यो है, तेरो बाउ भन्ने वर्ड निस्क्यो होइन।
उसले कतिसम्म गएको थियो थाहा छ त्यो ठाउँ। अनि जसको बाबा नै हुनुहुन्न है, जसको बाबा नै हुनुहुन्न त्यतिसम्म जाँदा पनि उसले त्यो ठाउँमा अरू त्यस्तै केटाहरू भएको पनि उसले हान्थ्यो पनि होला, केटीसेटी उसले हेर्दैन त्यतिखेर को छ उसले
अनि मैले I'm so सरी भनेर भनिहालेँ नि त, एट the moment भनेँ नि त, मैले त्यो भन्न खोजेको थिइनँ नि त।
हात लगाइहाल्थ्यो तर
हेर्दैन थियो होला के, तर
हान्न त हानेन,
हात चाहिँ लागेन।
एटलिस्ट हात हालेन क्या।
हानुला जस्तो चाहिँ गर्यो।
एउटा कुरा भनौँ, त्यसलाई हानेको हो नि, त्यो एब्युज पनि मैले
हो,
मैले भने नि हामीलाई त्यो बारेमा थाहा
सकेको हो।
पहिला
छैन
ए हामीलाई थाहा
हाले हो र,
नि, हामी त पछि आएको यार, त्यही भएर तिमीलाई सोधेको
छैन, हल्का स्टोरी बताउन।
हात हान्नु
मात्रै,
हात हाले हो र सरिनले?
भयो अनि फ्यामिलीसम्म जानुभयो, पछि सरी भनेर माफी माग्नुभयो।
पहिला नै हाले हो, एकचोटि हो।
माया गरेको हो नि त होइन छोरी मान्छे।
माया गरेको।
स्टोरी लामो रहेछ कि।
म फेरि कस्तो हुन्छ होइन, म अब केटीको तर्फबाट बोल्ने हो भने कस्तो, त्यो मान्छेले जतिसुकै गल्ती गरोस् होइन, जतिसुकै ठुलो गल्ती गरोस्, फ्यामिलीलाई नराम्रो भनोस्, यस्तो भनोस्, मलाई नराम्रो भनोस्, सबैलाई मैले फर्गिभ गर्छु गर्छु के, तर जब केटी अर्को केटीको आउँछ नि, ए म अर्को केटीलाई माया गर्छु है भनिसकेपछि मन अटोमेटिकली मर्छ क्या।
हर्ट हुन्छ।
उहाँले मेरो फ्यामिलीलाई भन्नुहोस् होइन, ल आज भन्यो भोलिपल्ट उहाँले मलाई सरी भन्न आयो भने ल ठिक छ नि त, मेरो ममलाई सरी भन्नु म फर्गिभ गर्छु भनेर मैले भन्छु के। तर उहाँले आज मलाई के भनेर जानुभयो, म मुस्कानलाई माया गर्छु, म टिल the एन्डसम्म बस्छु
अब त म अरूलाई माया गर्छु।
ऊ हर्ट
यो
भन्नुभयो है।
भइगयो क्या भाइले।
कुरा ठिक गरे है सरिनले। तर
अब चाहिँ म एक्सेप्ट गर्न सक्दिनँ क्या।
अब रोसिका क्लियर भयो नि त नि, अब अगाडि बढ्नुपर्छ, कुरेर बस्नु पर्दैन यो सरिनलाई भनेर क्लियर गरिदियो नि त नि।
माया छ मनमा छ,
नत्र यसले के रोसिकाले चाहिँ के सोचेर अझै पनि सन्यासी भएर बसेकी हो भने माया गर्छ त्यसले त्यत्तिकै मलाई चेताउनलाई, मलाई जेलस बनाउनलाई त्यसो गरे हो भन्ने सोच्थी। तर अब क्लियर भयो नि त, मन पराउँदैन भनेर।
अब चाहिँ म एक्सेप्ट गर्न सक्दिनँ क्या। माया छ मनमा छ, तर म एक्सेप्ट गर्न सक्दिनँ, किनकि रिजन अर्को केटीको भयो।
सक्दिनँ।
यहाँनिर उहाँले ल मेरो फ्यामिलीलाई भनेर मुस्कानको कुरा ननिकालेर सरी रोसिका मैले तिम्रो फ्यामिलीलाई यस्तो भने हामी ब्याक हौँ भने भए स्टिल मैले फर्गिभ गर्थेँ क्या उहाँलाई, म उहाँकै पछि जान्थेँ।
ऊ गइहाल्थ्यो।
तर अब चाहिँ म सक्दिनँ।
त्यो त हो,
अब चाहिँ
यस्तो हो नि त, छोरी मान्छेले सबै कुरा सहन सक्छ तर आफ्नो बुढा आफ्नो बोयफ्रेन्ड बाँड्न
अर्को केटी चाहिँ सहनै सक्दिनँ म।
सहन सक्दैन।
सक्दैन भन्ने थाहा छ नि त। जे भए पनि लाइक तिम्रो ठाउँमा पनि त्यही परे पनि हो, मेरो ठाउँमा पनि त्यही पऱ्यो भने त्यही नै हो कि कुरा, अभियसली हो होइन।
अब अब मेरो न्यू भर्जन हुन्छ होइन, म अब सरिन सरिन भन्दिनँ,
सबैलाई त्यही हो नि होइन।
राम्रै भयो रोसिकाले अर्को केटा चाहियो अलि ह्यान्डसम।
जे होस् तिमीले त्यो कुरा अबबाट तिमीले के सोच्नु पऱ्यो, मेरो नयाँ लाइफ स्टार्ट भयो, मैले त्यो पास्ट is past, past कुरा कहिल्यै
म आफ्नो लागि जिउँछु।
अब खासमा दिप्लव बोलाउनु पर्ने हो क्या डिरेक्टर सरले, अनि दिप्लव र रोसिकाको लभ पर्नु पर्ने, सरिन र मुस्कान, दिप्लव र रोसिका एक्स एक्सले यताउता क्या, केटा र केटीको एक्स, केटी र केटाको एक्स, अनि रियलमै लभ पर्नु आमामामा कम त मजा आउँथ्यो होला हेर्नलाई।
पनि नल्याऊ कि तिमी कहिल्यै न। म पनि त्यही कुराहरू सोचिरहेको छु क्या, म त्यही सोचेर म द बोसमा आएको हो क्या।
कस्तो टाउको दुख्यो मेरो।
म द बोसमा किन आएँ, म त्यही कुराहरू पास्ट कुरालाई छोड्नलाई कि मैले सकिनँ, मैले नसकेपछि मैले त्यही भएर म यहाँ द बोसमा आएको हो क्या। तर मैले भने जस्तो भनौँ न,
नो वरिज, हामीले राम्रो केटा डिजर्भ गर्छौँ हाम्रो लागि।
तिमीलाई
केटा नपाउनु, केटा पाउनु कुरा होइन।
एउटा कुरा म कस्तो देखिन्छु भन न, म कस्तो देखिन्छु भन न, सबले चेन्ज हो चेन्ज हो भन्थे, म आज चेन्ज देखेछु भन।
अलिअलि चेन्ज त भएकी छे, तर धेरै चेन्ज हुनलाई 5-6 महिना लाग्छ।
ल मेरो टाउको
सबिना पनि चेन्ज हुँदैछ बिस्तारै, एकै दिनमा त जति मेकअप गरे पनि कोही मान्छे चेन्ज हुँदैन। पर्सनालिटी ल थोपडा चेन्ज हुन त टाइम नलाग्ला, पाउडर दल्लिस, पर्सनालिटी चेन्ज हुनलाई टाइम लाग्छ। जुन कुराको लागि सबिनालाई अझै 1 वर्ष 6 महिना जे होस् दब सिद्धिन सिद्धिन जेलसम्ममा चाहिँ केही न केही भइसक्छ।
गोला जस्तो क्या आया।
सुत सुत अब सुत, के गर्ने त,
अब नरो है।
रुँदिनँ।
अब सरिनको लागि रोएर काम छैन, अगाडि बढेकै राम्रो।
अब सुत, गुड नाइट।
यस्तै लाइफ भन्ने कुरा। ओके
झ्यापले फेरि अझै छोको छोइछ आफ्नै बुढीलाई, कति सिक भएको कति
अरे मेरो हात आफै चिप्लिन्छ है, माइन्ड नगर है।
सुनै नपास त
यो त किन बौलाएको कि किन बौलाएको, सुत्न नदिने किन छटाएको त?
मेरो हात आफै चिप्लिन्छ कि माइन्ड नगर भने कहाँ कहाँ
चिप्लिरहस्।
छोइ गर्छ।
चिप्लिन्छ थाहा हुँदैन नि।
एकछिन हात पर हटाउन सक्दो रहेनछ यो, भर्खर भर्खरमा त्यस्तै हुन्छ, चुमुक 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 त्यही भयो।
ल हेर ल, अहिले मौका खोजेको, मौका खोजेको कताबाट छ आउनु आइज न, प्याकेटभित्र आइज ल, मौका किन खोजे आइज ल, मौका दिएर आइज ल, त मौका खोज्नै पर्दैन।
सुत आफै तँसँग सुत्यो भने त तँले मलाई बिताउँछस्।
गइरबिना बिताउँछ भनेर
त विदेश गएर कति बिताउनु भयो
गुड नाइट।
रबिना?
बिताउनु त बिताउँछ नि।
विदेश गएर कति बिताउनु भयो?
तैँले बोल्छस्
त्यहाँ आफ्नै बोलेर आयो नि ढङ्ग नभएको आइमे
केटी केटी सुतेकै राम्रो हो।
ल सुतै आज एक्लो।
एक्लै सुत्नु म त्यहाँ आउँछ तँलाई माइन्ड नगर्नु है।
ए आफ्नो इज्जत जोगाइ जोगाइहाले।
डक्टर आयो भने त्यहीँ सुता।
डक्टर आयो भने यता सुत्छ, म सुत्दिउँ ल। डक्टरको त खै इक्जाम आउनु लाग्यो,
कति बोल्दो रहेछ त? सुत भनेर सुन्दैनस्?
तँ पनि यहाँ नसुत्ने, अझ हल्ला गर्छु त्यहाँ गएर
कुकुर भुक्या भुक्या सुत।
कुट्ने।
अनि खानेमा कराएको मेरो जाली फुट्यो, कस्तो ठुल्ठुलो करा।
है त त्यही त बिचरा।
डक्टर आयो भने रिस गर्नु भयो भने सुत सुत तिमीहरू ल।
Good night.
अबदेखि भोलिदेखि तिमी खाना नबनाऊ ल रबिना।
म तिमी अहिले ल
रबिना भोलि खाना नबनाऊ ल, मान्छे
किन
त बना
जहिले यहाँ 2 घन्टा टोइलेट बस्न सक्दैन।
मिठो भएन, डाइरिया भयो अरे।
त बना
ल रबिनाले बनाएको भातले डाइरिया भयो अरे।
मैले भन्छु Good night.
बत्ती ननिवाई। Good night.
जाउँ न त नि गर्नु।
निवाउन अनि सुतिसक्यो।
ल Good night.
फेरि ल त्यो घाटमा छोयो, त्यो घाटमा धेरै छोयो भनेर बिचरा भागी यही घाटमा गएर हेर्नु त अब रबिना माथि पनि चढ्यो, चुक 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 भएको छ बिचराको। के गर्नु, यो दोष यसको होइन, यसको जवानीको हो। बिचरा भर्खर भर्खर फुटेकोलाई नर्मल हो त्यो, नर्मल।
ल के हो बौलाइरहेछ यो त।
तिमी चाहिँ यहाँ बस, मलाई तिमीसँग चाहिँ केही कुरा गर्न छ।
भन, के कुरा सोध्न चाहन्छौ मलाई, म तिमीलाई सही सही एन्सर दिन्छु।
अब के कुरा हो?
ल भन।
ल ल सुनौँ सुनौँ।
यसले हम्काइदियो पहिला मलाई।
ल हेर्नु, यसले जोरुका गुलाम बनाएर राख्छ कि राख्दिनँ यो सरिनलाई? ल भन्नु, हम्काइदेऊ भन्छ, कुरा गऱ्यौँ भन्छ, खाट छोड्दिनँ, सरिनलाई थर्काएर राख्छ, रोसिकालाई सरी भन् भन्यो भने रोसिकालाई सरी भन्न यो उठेर जान्छ। यहाँ मलाई हम्काइदियो भन्यो भने ऊ पेपर निकालेर हम्काउन थाल्छ। जोरुका गुलाम हो चुका है सरिन। एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ है। अब यो सरिन र मुस्कानको अब के कस्तो कुरा हुन्छ, किनकि सरिनले त 10 चोटि I love you भनिसक्यो रोसिकालाई, तर रोसिकालाई भन्न आएपछि के बोलेको सरिनले? जे होस् यो मुस्कानलाई त I love you भनिसक्यो 10-15 चोटि, तर मुस्कानले I love you to भनेको छैन। तपाईँहरूलाई याद गर्नुभएको छैन त्यो कुरा। सो I love you to भन्छ भन्दैन, अब के कस्तो कुराहरू गर्छन्, यो लास्टको कुरा हो, यो धेरै त छैन, 10-20 मिनट होला, तर त्यो 10-20 मिनटको यो राम्रो कुराकानी चाहिँ हामी भोलिको एपिसोडमा हेर्नेछौँ। आज हामीले के थाहा पायौँ भने सरिनले साँच्चीकै अब यो मुस्कानलाई माया गर्दो रहेछ। रोसिकाको र सरिनको अब आजबाट पक्कावाला नै ब्रेकअप भइसक्यो, यो कुरा पनि ग्यारेन्टी नै हो। सरिनले के कस्तो कुरा गर्छ मुस्कानलाई, के अब कसरी अगाडि बढ्छन् होइन, त्यो कुरा थाहा पाउनलाई चाहिँ हामीले भोलिको एपिसोड हेर्नुपर्ने हुन्छ। भोलिभन्दा पनि बेलुका बेलुकै हालिदिन्छु, एकै दिनमा हालिदिन्छु भनेपछि त हजुरहरूलाई पनि टेन्सन नहोला। ल लभ you all. भरे बेलुका 5 बजीसम्म 6 बजीसम्ममा भिडियो आइसक्छ। धेरैभन्दा धेरै लाइक सेयर कमेन्टहरू हानिदिनु होला। I love you all, see you in my next videos.
Mr. Nepali Bye.